तपाईहरु सबै एकातिर उभिनुहोस्, हामी एकातिर उभिन्छौँ, निर्वाचनमा एक्ला एक्लै लडौँला। तपाईहरु सबै एकातिर, हामी एक्लै।
सबै भनेको काङ्ग्रेस, एमाले, माओवादी, बालेन, दुर्गा प्रसाई सबै हर्क साम्पाङ जम्मै हुँदा नि
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, त्यो अनि नयाँ भनिएका सबै उता। अहिलेको नेपाली समाज जम्मा जम्मी दुईटा ध्रुवमा छ। तपाईहरुले कसरी लिनुहुन्छ? एउटा ध्रुव छ नयाँ र पुरानाहरूको ध्रुव, एउटा छ सिङ्गो यो रासोपाको ध्रुव, जसलाई हो रासोपा एकातिर छ
रासोपा एकातिर छ अहिले, होइन त? भनेको रासोपा चाहिँ एक्लै चुनावमा जाने दम राख्छ आज
राख्छ, किनभने जनताको विश्वासमा टिकेको छ, ऊ जनताको विश्वास त्यति छ। मूर्छित शरीर चाहिँ रासोपासँग राख्ने, दिमाग चाहिँ रासोपाभन्दा बाहिर राखेर कसैले गर्छ भने त्यो षड्यन्त्र हो। खराउ भन्थे, आजकल खराउ पाइँदैन हेर्नुहोस्। उसले प्रयोग गर्ने चप्पल ल्याएर कुर्सीमा राखेर हामीले सभापति चाहिँ यो खराउ हो हाम्रो भनेर भन्यो भने कसो टाउको दुख्ने? आज रवि थुनिँदै गर्दा मभन्दा अग्रज कानुनका हस्तीहरू ती के भन्दैछन्? नेपालमा रविको नाममा न्याय थुनिएको छ भन्छन्। तपाईँले सुन्नुभयो होला। त्यो रवि सम्झेर किन रुनुहुन्छ क्या? हिजो अस्ति मात्रै एकजना 93 वर्षको बुढी आमा त्यो रविलाई अपराधीहरूले कहिले छोड्छन्, त्यसलाई दुःख दिए लौन भनेर रुँदै हुनुहुन्थ्यो। त्यो के हो भने नि, त्यो वृद्ध आमा बुबाहरू ती देशका धरोहरहरू, त्यो रुनु भनेको चाहिँ विश्वास हो नि त, रविप्रतिको विश्वास हो नि त। निर्वाचनमा जनतासँग मत माग्न जाने नैतिक हैसियत उनीहरूसँग छैन। रासोपा त जनताको बिचमा छ, रासोपा जनताको विश्वासमा छ। मलाई एउटा कुरा बडो अचम्म लाग्छ, यो रवि भन्ने मान्छे पनि कति अभागी मान्छे रहेछ क्या। किन मैले अभागी भने नि, आज जेन्जीले उठाएको कुरा हिजो तपाईँहरू जस्तै मिडियामा ऊ हुँदै गर्दा उठाउने एक्लो जेन्जी हो ऊ पनि, एक्लो मान्छे हो नि त ऊ मिडियामा बसेर उठाउने। हिजो नागरिकहरू अप्ठ्यारोमा पर्दै गर्दा नागरिकहरूलाई सहयोग गर्ने एक्लो मान्छे हो नि त ऊ पनि। हिजो बालेनको निर्वाचनमा बालेन जतिको मान्छे नगरपालिकामा हेर्न मन छ भनेर जस्तो लाग्छ मलाई, न्युज 24 को हो कि अरू कुनै जेसुकै होस् उहाँ रहेको मिडियाबाट उहाँले धेरै ठुलो प्रचार प्रसार गरेको मान्छे हो पनि।
भन्नुभएको रहेछ उहाँले। हो,
अब यता गगनको कुरा, प्रमाण हराएको मान्छेको कुरा, उसलाई 4 नम्बरमा त्यहाँ रासोपाले उम्मेदवार नदिएर उठाइदिएर नउठाइदिएर जिताइदिए मान्छे हो नि त। त्यही मान्छेले भोलि सदनमा आएपछि के गरौँ भन्दा केही पत्रिकाका कटिङहरू काटेर यहाँ मसँग उनले सहकारीमा उपस्थित भएर भरेका फर्महरू छन्, ऋण माग फारम मसँग छन् यहाँ, उसले आफैले सही गरेका भनेर भनेको मान्छे जसको कारणले यो परिस्थिति सिर्जना भएको छ, त्यो मान्छेले त्यो प्रमाण चाहिँ कहाँ हराएको छ क्या? भनेको जसलाई सहयोग गरौँ त्यही मान्छे त्यसको विरुद्धमा हुने। आज उसको पक्षमा कोही छ भने बरु नागरिक मात्रै छ क्या, स्वतन्त्र नागरिक मात्रै छ।
यहाँ बालेन र गगनको कुरा के गर्नुहुन्छ?
त्यसअर्थमा मैले चाहिँ
सुमना त भइनन् रवि लामिछानेको यस्तो दुःखको बेलामा, सत्य कुरा हो नि सर यो।
होइन यस्तो सुन्नु न, होइन सत्य सुन्नु न, होइन सुन्नु न, सुमना
सांसद उहाँले बनाउनु भयो, घन्टीबाट भोट आयो। सुमनालाई मैले त चिनेको एक सांसद भए पछाडि मात्रै हो,
होइन सुन्नु न, मैले पनि चिन्दैन थिएँ होइन। अब कहिलेकाहीँ मान्छे नचिन्दाको दुर्भाग्य चाहिँ कहिले व्यक्तिले कहिले पार्टीले भोग्नु पर्दो रहेछ। म तपाईँलाई एउटा कुराको सम्झना गरौँ। प्रगतिशील उम्मेदवारको रूपमा भनेर पञ्चायतमा काठमाडौँमा नानीमैया दाहाल उहाँ बितेर जानुभयो, बितेर गएको मान्छेको सम्झना गर्नुपर्ने भयो। उहाँले जहिले पनि त्यतिखेरको शासन सत्ताको विरोध गर्ने र जसलाई पनि म फरियाको मुजाले हानेर तँलाई तल लाउँछु भन्ने र झम्टिने त्यो खालको सिनारियो देखिएपछि काठमाडौँका जनताले नानीमैयालाई भोट दिएर जिताए। पछि उहाँ प्रगतिशील उम्मेदवारको रूपमा जानुभएको मान्छे पछि उहाँ कट्टर पञ्च हुनुभयो र विलिन भएर जानुभयो। नानी मैयालाई पनि त त्यही फरियाको मुजाले हान्छु भन्या भरमा नागरिकले चिनेर भोट दिएको थिए नि त, होइन त?
चिने भन्दा पनि जोगमेयरसँगको एउटा प्रतीकात्मक रूपमा उनलाई चाहिँ जिताएर देखाइदिएको थियो, त्यो एउटा व्यङ्ग्य थियो क्या
जोगमेरसँग होइन भएको हुनाले उनलाई चिनाएर देखाइदिए। अनि यतातिर उनले फरियाको मुजा प्रयोग गर्थिन्, यतातिर सुमानाले रविको पोस्टर प्रयोग गरे होइन भने उनले फरियाको मुजामा आफ्नो पहिचान बनाइन्, यिनले के गरिन् भन्दा रविको पोस्टरमा आफ्नो पहिचान बनाए होइन। बिर्सिनुहुन्छ? अब चुनाव जितेर देखाइदियो नि त, अब चुनाव लडेर देखाइदियो नि त, कहाँबाट लड्ने हुन्, लड्दै हो नि त। अब चुनाव समानुपातिकमा चाहिँ नबस्न भन्छु है म उहाँलाई, समानुपातिकमा नबस्नु होला सुमानाजी, अनुरोध छ मेरो तपाईँलाई, तपाईँ जतिको डाइनामिक मान्छे हामीले सदनमा देख्नुपर्छ।
सुमनालाई। तर त्यो यति एउटा अनुरोध चाहिँ छ।
कसैले टिको लगाएको टिके सांसद बनेर नआउनुहोस्, तपाईँ चुनाव लडेर जनताबाट अनुमोदन भएर आउनुहोस्। मेरो चाहिँ शुभकामना तपाईँलाई।
कम्तीमा प्रत्यक्ष निर्वाचित सांसदको रूपमा देख्न पाऊँ।
हो, चुनाव लडेर चाहिँ आइदिनुहोस्, किनभने तपाईँलाई त्यतिखेर थाहा हुनेछ।
त्यो भएर तपाईँलाई कहिलेकाहीँ अभागी,
भन्छ नि हिन्दी फिल्ममा कहिलेकाहीँ एहसास गराउनुपर्छ भन्छ नि, त्यतिखेर थाहा हुनेछ रविको पोस्टर कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा।
त्यो भएर पनि कहिलेकाहीँ अभागी लाग्छ है रवि लामिछाने। तपाईँले जे भन्नुभयो, जसलाई समर्थन गर्यो, जसलाई सहयोग गर्यो उसैबाट।
म होइन, मैले अघि नै भने र जसलाई समर्थन गर्यो, जसलाई चेप्यो होइन, त्यही मान्छे चाहिँ उसको विरुद्ध भएर लाग्ने होइन। यो अलि बढी अभागी मान्छे नै रहेछ, मैले भनिहालेँ नि। उसलाई माया गरेको भनेको त देशका स्वतन्त्र नागरिकले मात्रै हो क्या, मैले अघि नै भने नि।
तर फेरि भाग्य र अभागीको अहिले लेखाजोखा गरिहाल्ने बेला पनि भएको छैन होला। कतै यही चिज चाहिँ उनको अझै ठुलो भाग्योदयको एउटा परीक्षा पो हो कि, यो चिजलाई क्रस गरेर होलान् कि होइन।
होइन, त्यो त होइन, त्यो त हामी भविष्यद्रष्टा होइनौँ होइन, होला यो हामी भविष्यद्रष्टा होइनौँ, त्यसले गर्दाखेरि हामी त्यो विषयमा अहिले नबोलौँ।
जस यति भनौँ, एक्लै
अहिलेसम्मका परिस्थितिहरूलाई निहाल्दा चाहिँ त्यो देखियो भन्न
जस एक्लै चुनावमा गएर चुनाव जित्ने दम आज रास्वपासँग छ।
होइन। सुन्नु न, होइन, कति ठाउँ हामी कति ठाउँमा विजय प्राप्त गरौँला त्यो जनताको विश्वासमा भर पर्ने कुरा हो, भोलि विवेकमा होइन।
जसले सकियो सकेन यहाँ त्यहाँ भन्ने कुराले किन्तु विचलित छैन रास्वपा।
अब भोलि फेरि जनताले हिजोको जस्तै मासु र चिउरामा आफ्नो मतमा भ्रष्टाचार गर्छ भने र विवेक गुमाउँछ भने हाम्रो भन्नु केही पनि छैन। होइन भने यो मुलुकको समृद्धिका लागि एकचोटि रास्वपालाई परीक्षण गर्नै पर्छ।
अधिवक्ता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मधु चौलागाई हामीसँग हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
सर, अब यहाँहरू एउटा वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदयमान हुँदै हुनुहुन्थ्यो, हस्ताक्षर सङ्कलन गर्दै हुनुहुन्थ्यो, मिसन 84का कुरा गर्दै हुनुहुन्थ्यो। गर्दा गर्दै फेरि अप्रत्याशित रूपमा जुन घटना घट्यो, यसले चाहिँ अब काङ्ग्रेस एमाले माओवादीको एक साइडबाट चर्चा होला, यसले चाहिँ सँगैमा रास्वपालाई पनि असान्दर्भिक बनाएको हो कि भन्ने कुरा पनि छ, गर्छन् होइन, गरिन्छ। त्यसरी पनि हेर्दा यसलाई काङ्ग्रेस एमाले माओवादीभन्दा रास्वपा कति फरक हिसाबमा हेर्ने अथवा जेनजी मुभमेन्ट र समग्र यो दलहरूका बिचका कुरालाई कति वरपर कसरी हेर्ने होला, तपाईँले कसरी हेर्दै हुनुहुन्छ?
सबभन्दा पहिला रास्वपा र अरू दलको बिचको फरकको कुरा गर्दै गर्दा अहिले मिडियाबाजी, बजार हल्ला र जनताको बुझाइलाई हेर्ने हो भने नयाँ भनिएका केही बालेनहरू होलान्, हर्कहरू होलान् होइन, दुर्गा प्रसाई नै भए, उनीहरू र पुराना पार्टीहरू समग्र एकातिर, अहिले रवि र रविले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टी एकातिर छ।
हो हो
त्यसकारणले गर्दाखेरि अबको प्रतिस्पर्धा भनेको नयाँ भनिएका र पुराना भनिएकाहरूको एक ठाउँमा बसेको एक ठाउँको बसाइ र रास्वपाको एक ठाउँको बसाइ गर्दा दुईतर्फको मात्रै भिडन्त प्रत्यक्ष रूपमा देखिने त्यो आन्तरिक रूपमा त्यो आफ्ना दलका रूपमा लड्लान्, त्यो आफ्नो ठाउँमा छ। तर प्रत्यक्ष हुने भिडन्त भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको भर्सेस अन्य नयाँ र पुरानाहरूको विरुद्धको लडाइँ हुने अवस्था छ अहिलेको अब आउनु चुनावमा। अब जेनजीहरूको कुरा गर्ने हो भने जेनजी मुभमेन्टको कुरामा चाहिँ कस्तो छ भने जेनजी मुभमेन्ट पहिलो कुरा त जेनजी मुभमेन्टले जुन आर्जन गर्यो, जुन शक्ति आर्जन गर्यो, त्यो शक्ति आर्जन गर्ने कुरामा जेनजी मुभमेन्ट आफैमा कन्भिन्स थिएन, त्यो आकलन नै गरेका थिएन यस्तो हुन्छ होला भन्ने खालको। र त्यो मुभमेन्ट चलाउँदै गर्दा सुरु सुरुमा तिनवटा ग्रुपहरू मात्रै हामीले पनि हेरिरहेको थियौँ सामाजिक सञ्जालहरूमा, र तिनवटा ग्रुपहरू मात्रै बढी चाहिँ सक्रिय भएको अवस्था थियो। जब 22 गते राति जेनजी मुभमेन्ट भोलि 23 गतेबाट हुँदैछ भन्ने कुरा डिस्कोर्डमा गफ हुँदै गर्दा त्यहाँ अरू चारवटा जेनजी ग्रुपका नाममा अरू चारवटा पनि जम्मा भएको अवस्था हामीले देखेका थियौँ 22 गतेको दिन। कस्तोसम्म भएको छ भने तपाईँको जो जेनजी मुभमेन्टका तिनवटा ग्रुपहरू थिए त्यो तिनवटा ग्रुपमध्येको त्यो तिनटै ग्रुपलाई चाहिँ मिराज ढुङ्गानाले लिड गरिरहेको हामीले देखिरहेको थियौँ। जब त्यो तिनवटा ग्रुप डिस्कोर्डमा त्यहाँ चाहिँ छलफल गरिरहेको थियो, त्यो बिचमा फेरि अरू चारवटा ग्रुप छिरिसके पछाडि त्योभन्दा पछाडि मिराज ढुङ्गानाले शङ्का व्यक्त गरे। मिराज ढुङ्गाना किन साइलेन्स बसे भन्छन् नि मान्छे, हामीले पनि घटनाक्रमहरूलाई हेरेका छौँ क्या, मैले अलिकति घटनाक्रमलाई विश्लेषण गर्न खोजेको हो।
हजुर हजुर
मिराज ढुङ्गानाहरूले चाहिँ के बुझे उनीहरूले भने हाम्रो यो ग्रुपभित्र अरू ग्रुपहरू छिर्या छ, जसको कारणले गर्दाखेरि भोलिको आन्दोलनमा घुसपैठ हुने सम्भावना हामी चाहिँ देख्छौँ भन्ने खालको उनीहरूलाई लागेको थियो। र त्यो उनीहरूले जब रातिको उनीहरूको डिस्कोर्डको छलफल समाप्त गरे, समाप्त गरिसके पछाडि मिराजले आफूसँग सुरुदेखि नै जोडिएका ग्रुपहरूसँग फोन संवाद गरेर ल हामीले फेरि एकचोटि बस्नुपर्ने भयो डिस्कोर्डमा र भोलि बिहान 8 बजीसम्म हामीले आउँदाखेरि साथीहरू सबैलाई चाहिँ ड्रेसमा आउने र झोलासहित आउने, स्कुल ड्रेसमा आउने, कलेज ड्रेसमा आउने, झोलामा आउने, झोलासहित आउने भनेर हामीले सामाजिक सञ्जालमा पनि भन्नुपर्ने भयो र साथीहरूलाई चाहिँ त्यही ढङ्गले उपस्थित हुन भन्नुपर्ने भयो, किनभने घुसपैठको आशंका भयो भन्ने कुरा उनले 22 गते राति नै थाहा पाइसकेका छन् र उनीहरूले हेर्नु होला तपाईँहरूले पनि ती होइन, 22 गते राति उहाँहरूले के गर्नुभएको छ भन्दा ल है भोलि उपस्थित हुँदा माइती घरमा उपस्थित हुँदा झोलासहित स्कुल ड्रेसमा नै आउनु होला, कलेज ड्रेसमा नै आउनु होला भनेर आह्वान गरेका छन्। र माइती घरमा आइसके पछाडि नि उहाँहरूले के गर्नुभएको छ माइकिङ गरेर भने हामी जेनजीहरू अराजक होइनौँ, हामी काहीँ अराजक गतिविधि गर्दैनौँ, हाम्रो यहाँ घुसपैठ हुने सम्भावना छ, त्यसबाट हामी सजग हुन्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। तपाईँहरूले हेर्नुहोला त्यतिखेर तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले सायद तपाईँहरूसँग पनि होला होइन, त्यो सार्वजनिकमा फुटेजहरूमा देखिन्छ होइन, भनेका छन् होइन, होइन सबै कुरा भनेको थियो।
हो हो उहाँले त्यो त सार्वजनिक अनाउन्समेन्ट गरेरै उनीहरूले एउटा आचार संहितै भनेका थिए, यो हामी के गर्छौँ के गर्दैनौँ सबै कुरा अनाउन्समेन्ट गरेर सुरु गरेका छन् उनीहरूले।
अनि यतातिर सरकारले पनि त्यसलाई चाहिँ अब बच्चाहरूको हो खासै त्यस्तो नहोला भन्ने खालको चाहिँ आकलन गरेका कारणले त्यति चुस्त दुरुस्त सुरक्षा पनि भएको अवस्था थिएन, जसको कारणले गर्दाखेरि के भयो भन्दा त्यो आन्दोलन चाहिँ बिस्तारै घुसपैठ भएको कारणले गर्दाखेरि तपाईँको ब्यारिकेड राखेको ठाउँसम्म आइपुग्दा आन्दोलन अत्यन्तै उत्तेजित भयो। किन उत्तेजित भयो भने त्यो आन्दोलनमा घुसपैठ चाहिँ त्यो ब्यारिकेड राखेको ठाउँमा आइसकेपछि मात्रै भएको छ। त्यहाँ जस्तो त्यहाँ मोटरसाइकल ग्रुपहरू आएको छ, हामी नेपाली भन्ने समूहहरू आएको छ होइन, लगायतका समूहहरू जोडिएको कारणले गर्दाखेरि त्यो आन्दोलन चाहिँ उत्तेजित भएको अवस्था र त्यो आन्दोलनलाई उत्तेजित गराएको अवस्था छ। र त्यो उत्तेजित गराउँदै गर्दा पनि फेरि ती जो जो सुरुका जेनजीहरू थिए, तिनवटा ग्रुप थिए, त्यो तिनवटा ग्रुपका मान्छेहरूले के गरेको छ भने हामी यो हुल्दङ्गा गर्दैनौँ, हामी यसो गर्दैनौँ, तपाईँहरू फर्कनुहोस् घर भनेर उहाँहरूले त्यो भन्दा भन्दै त्यहाँ दुर्घटना भएको छ। 1 बजे पछाडि त दुर्घटना भएको छ, हेर्नुहोस् बच्चाहरू मारिएका छन्, बच्चाहरू मारिए, त्यस पछाडि त्यो भिड बढी आक्रोशित भयो। र भोलिपल्ट जुन 24 गतेको आन्दोलन भयो नि, त्यो त अघिल्लो दिन 23 गतेको आन्दोलन, 24 गतेको आन्दोलन चाहिँ म जेनजीको आन्दोलन भन्दिनँ, हेर्नुहोस् छुट्याएर हेर्नु पर्यो।
छुट्याएर हेर्नु पऱ्यो होइन, 23 गते 23 गतेमा पनि दुई थरी, 23 गते र 24 गतेलाई छुट्याएर हेर्नु पऱ्यो।
23 गते त्यहाँ छुट्याएर हेरौँ
23 गतेलाई पनि सोलो डोलो हेर्न भएन।
भएन, हो अरू चाहिँ
तपाईँले भनेको एउटा रियल जेनजी र घुसपैठ जेनजी
घुसपैठीहरू जेनजी नभनौँ, ती जेनजी होइन, तिनलाई अर्को शब्द मैले प्रयोग गरिनँ, जेनजीको भन्दा फरक शब्द हुन्छ त्यसको होइन, ती फरक ती चाहिँ आए होइन जेनजीको कभरमा।
गरे। ए ओके, तिनीहरू जेनजी ए ओके, भनेको 23 गतेलाई पनि छुट्याएर हेर्नु पऱ्यो होइन, विषयलाई हेर्दाखेरि क्लियर गर्दै हेर्दै जानु पऱ्यो।
अर्को 23 गतेलाई छुट्याएर हेर्नु पर्यो, हो 23 गतेलाई छुट्याएर हेर्नु पर्यो। एउटा रियल जेनजीहरूको ग्रुप थियो जसले बच्चाहरूको लिडिङ गरिरहेको थियो, अर्को घुसपैठिया थियो जसले जेनजीको कभरमा त्यहाँ ध्वंस मचाउन खोजिरहेको थियो, मचायो है।
हजुर, त्यसमा सरले भनेको, सर प्लिज यसको क्लियर गरौँ। त्यो बिहान हामी आन्दोलनमा के के गर्छौँ गर्दैनौँ भनेर अत्यन्तै शान्तिपूर्ण आन्दोलनको उद्घोष गर्ने एउटा जेनजी जसको तपाईँ एप्रिसिएट गर्दै हुनुहुन्छ, र अब चाहिँ यहाँ घुसपेट भयो, अब हामी घर फर्क्यौँ है, अब हाम्रो हातमा छैन, हाम्रो आन्दोलन सकियो भनेर जुन छोडे 1 साढे 1 कति बजेको आसपासतिर जब त्यो ब्यारिकेड तोडेर फेरि अगाडि बढ्न खोज्यो, अराजकता मच्यो, अनेक चिजहरू भए, त्यहाँबाट रियल जेनजीको पार्ट सिद्धियो 23 गते मध्य दिनदेखि कि के हो भन्नु न त्यहाँनिर।
होइन होइन होइन, रियल जेनजीले आफ्नो कमान्डबाट, किनभने पहिला त त्यो लिडरसिपमा थिएन जेनजीहरूको मुभमेन्ट होइन, लिडरसिपमा नभए पनि त्यहाँ चाहिँ अब केही मान्छेहरूले हामी लिड गर्छौँ भनेर निर्देशन दिनेसम्म काम भएको थियो।
हजुर,
उहाँहरूले कतिसम्म गल्ती गर्नुभएको छ भने नि, हामी यो समूहले यो आन्दोलनलाई, यो मुभमेन्टलाई अगाडि बढाउँदै गर्दा यो मुभमेन्टको नेता फलानु हुनेछ र अनि हामी यो यो आर्कमा यो यो मान्छे बसेर सम्हालेर जानेछौँ। हरेक आन्दोलनहरूमा आर्कहरू हुन्छ नि त होइन, समूहहरू हुन्छन्, त्यो समूहहरूको एउटा समूहको नाइके जस्तो बनाइएको हुन्छ जसलाई हामी लिडर भन्छौँ होइन, त्यो लिडरले आफ्नो समूहलाई कभर गरिरहेको हुन्छ नि त।
हो हो हो,
उहाँहरूले त्यो गर्नुभएको थिएन, यतिसम्म गल्ती गर्नुभएको छ उहाँहरूले। कम्तीमा जेनजी मुभमेन्ट अगाडि बढाउने भने पछाडि सामूहिक नेतृत्वको कुरा गरेर गए भए पनि हुन्थ्यो, त्यो पनि उहाँहरूले गर्नुभएको छैन। उहाँहरू त्यत्तिकै चाहिँ स्वतन्त्र रूपमा आउनु भएको छ, कसले कसलाई नियन्त्रण गर्ने के गर्ने केही पनि छैन। केही मान्छेहरूले त्यहाँ इन्स्ट्रक्सनसम्म दिएको देखिन्छ, तर कसैले कसैलाई नेतृत्व गरेको देखिँदैन त्यहाँ। त्यो उहाँहरूको गल्ती थियो। हो, त्यही गल्तीलाई उनीहरूले के गरे भन्दा पछ्याए र त्यो गल्तीलाई के गरे घुसपैठियाहरूले के गरे भन्दा जेनजीहरूको मुभमेन्टलाई आफ्नो कमान्डमा लिए, अराजक बनाए, जसको कारणले गर्दाखेरि अराजक बनिसकेपछि उहाँहरूलाई थाहा भयो यो अब हाम्रोमा घुसपैठ भयो, अराजक भयो, त्यस कारणले अब फर्काउनुपर्छ साथीहरूलाई भनेर फर्काउन लाग्दा त्यो ढिलो भइसकेको थियो, दुर्घटना भयो 23 गतेको आन्दोलन।
अर्को घुसपेट आए।
अब 24 गतेको आन्दोलनको कुरा, 24 गतेको आन्दोलनलाई 23 गतेका दुईटा घटनाले, मुख्यतः दुईटा घटना क्या, मुख्यतः दुईटा घटना, घटना त अरू पनि त्यत्तिकै संवेदनशील छन् होइन, मुख्य दुईटा घटनाले चाहिँ बढी नागरिकहरूलाई पीडा दियो। हेर्नुहोस्, त्यो दुईटा घटना के थियो भने नि, एउटा घटना चाहिँ एउटा सानो बालक जो स्कुल ड्रेसमा थियो होइन, जसले झोला बोकेर आएको थियो, जसलाई गोली लाग्यो टाउकोमा, र अर्को सँगैको सानो बालकले हातमा गिदी थापेर रोइरहेको थियो। एउटा त्यो घटना अत्यन्तै संवेदनशील बनायो। अर्को घटना कस्तो भयो भने तपाईँको आफ्ना साथीभाइहरू ढलेका छन् गोली लागेर, साथीभाइहरू गोली लागेर ढले पछाडि हस्पिटल लानको लागि आएको एम्बुलेन्स रोक्दाखेरि एम्बुलेन्सभित्रबाट गोली हानियो र मारियो। त्यसले के गर्यो भन्दा आम अभिभावकहरूलाई, आम नेपालीलाई त्यसले चाहिँ आक्रोश जन्मायो।
आकर्षित बनायो त्यो एकदम हृदय विदारक दृश्यहरू थिए।
भोलि बिहानको आन्दोलन हो। अनि त्यो हृदय विदारक दृश्यले नेपालीहरूमा एक खालको चाहिँ आक्रोश जगायो, जुन आक्रोश भोलिपल्टको अभिभावकको आन्दोलन हो, जेनजीको आन्दोलन हुँदै होइन। भोलिपल्ट अभिभावकहरू सडकमा आए, देशभरिबाट अभिभावकहरू सडकमा आए, जसको कारणले गर्दाखेरि यत्रो आगजनी तोडफोड दुनियाँ भयो नि त भयो, जसले गर्दा नेपालले धेरै ठुलो क्षति बिहोर्नुपर्ने अवस्था सिर्जना भयो।
हजुर
अब त्यो क्षति भयो, म अलिकति तपाईँलाई भनौँ, फेरि जेनजीहरू कहाँनिर चुके, त्यो क्षति भयो।
हजुर हजुर।
क्षति भइसकेपछि अब आर्मी परिचालन गर्नुपर्ने, आर्मीले या कतिपय मान्छे आर्मीलाई दोष लाउँछन् क्या, म आर्मीलाई दोष लाउने पक्षमा छैन, किनभने हाम्रो संवैधानिक व्यवस्था, हाम्रो कानुनी व्यवस्थालाई पनि हामीले हेर्नुपर्छ। त्यो संवैधानिक व्यवस्था र कानुनी व्यवस्था बमोजिमलाई त्यसलाई हेर्ने हो भने आर्मीले त आर्मी परिचालन हुन कतिखेर परिचालन हुन्छ भन्दा आर्मी सबभन्दा पहिला सुरक्षा परिषदको मिटिङ बसेर सुरक्षा परिषदले आर्मी परिचालन गर्ने, आर्मीलाई ब्यारेकबाट बाहिर निकाल्ने भनेर निर्णय गरिसके पछाडि त्यो निर्णयको आधारमा रक्षा मन्त्रालयको आदेश भएपछि मात्रै आर्मी बाहिर निस्किन पाउने हो। यहाँ आर्मीले बचाएन भन्छन् नि, हात बाँधेर राखेको मान्छेले कसरी बचाउन सक्छ? आर्मीले त देशको, हाम्रो देशको एउटा सोभरेन्टी चाहिँ बचाएको छ भन्छु क्या म चाहिँ। भले होला भौतिक संरचना बचेनन्, त्यो आफ्नो ठाउँमा छ, देशको सोभरेन्टी चाहिँ बचाइदिएको छ क्या आर्मीले। किन बचाएको छ भने नि, यदि आर्मीले त्यति पनि नगरिदिएको अवस्था हुन्थ्यो भने, त्यो नियन्त्रणमा लिने प्रयास नगरिदिएको अवस्था हुन्थ्यो, उहाँहरूलाई वार्तामा बोलाउने, त्यस पछाडि संवैधानिक ढङ्गबाट त्यसको निराकरण गर्ने, राष्ट्रपतिलाई नै यसको संविधान सम्मत निराकरण खोज्नुहोस्, तपाईँहरू बस्नुहोस्, छलफल गर्नुहोस् भन्ने, राष्ट्रपतिलाई राख्ने, त्यस पछाडि गएर जेनजीहरूलाई राख्ने, त्यो सबै जुन खालको चाहिँ एउटा उसले कोअर्डिनेसनको भूमिका खेल्यो नि, कोअर्डिनेटरको भूमिका खेल्यो नि, कोअर्डिनेसन गर्यो नि उसले, त्यो कोअर्डिनेटरको भूमिकाको कारणले गर्दाखेरि आज देश बचेको अवस्था छ। या कसैले ठुला कुरा नगरे हुन्छ क्या, किनभने नि आर्मी परिचालन गर्नलाई आदेश भएको छैन। देशको प्रधानमन्त्री आर्मीलाई के भन्छ, तिमीहरूले जोगाउनु पर्यो भन्छ, आर्मीलाई उसले सुरक्षा परिषदको मिटिङ बोलाएर त्यस पछाडि सुरक्षा परिषदको निर्णय गराउन सकेको अवस्था छैन।
तर सिंहदरबार बचाउने त फेरि आर्मीकै परिभाषित जिम्मेवारी रहेछ नि सर।
होइन
सिंहदरबार या शीतल निवास त्यो त सेनाकै कमान्डमा हुन्छ, सेनाकै सुरक्षा, त्यो त त्यो निर्णय गर्नु पर्दैन।
होइन सुन्नु, होइन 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 सुन्नु न, तपाईँले सुन्नु, होइन होइन सिंहदरबार होइन, सिंह तपाईँले कहाँबाट हेर्नुभयो त्यो मलाई थाहा छैन है।
कम्तीमा त्यो बचाएको हो भने अरू कुरामा यो कुरा गर्न मिल्छ। सिंहदरबारै बचाउन सकेन, शीतल निवास बचाउन सकेन,
सिंहदरबार बचाउने जिम्मा त्यो सुरक्षाको जिम्मा उसको होइन, आर्मीको होइन, होइन होइन होइन।
आर्मीको होइन र? सिंहदरबारको सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाल आर्मीको होइन र?
तपाईँले भन्नुभयो होला, तपाईँलाई म एउटा कुरा सम्झना गरौँ। राजदरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जवरा त्यतिखेर प्रधान सेनापति हुनुहुन्थ्यो।
प्रधान सेनापति थिए हो,
प्रधान सेनापतिलाई राजदरबारमा राजालाई बचाउन नसक्नु सेनाको दोष हो कि होइन भनेर सोद्धाखेरि राजदरबारमा राजालाई बचाउने काम सेनाको होइन भनेर भन्नुभएको तपाईँहरूले सुन्नुभएको छ कि छैन, नभए हेर्नु होला। त्यतिखेर उहाँले त्यतिखेर भनेको सिम्बोलिक कुरा चाहिँ के हो भने नि, त्यहाँ राजदरबार सुरक्षाको लागि भनेर राजदरबार सुरक्षाको छुट्टै गण छ, त्यो समग्र सेनाको होइन।
त्यो भन्नुभएको छ। हजुर,
त्यो त राजदरबार सुरक्षाको लागि भनेर राजदरबार संवाद सचिवालयसम्म गठन गरेर त्यस पछाडि त्यहाँ सेनाकै मान्छेलाई चाहिँ सैनिक सचिव भनेर राखेको छ, त्यो अन्तर्गतको हो। सुरक्षा निकायको पनि जस्तो तपाईँको सशस्त्रको एउटा काम होला होइन, जनपथको अर्को काम होला, जनपथभित्र पनि तपाईँको विविध ऊहरू हुन्छन्, युनिटहरू हुन्छन्, ती युनिटहरूका छुट्टै काम होलान्। मैले यो किन भने भने नि, सिंहदरबार त्यो बचाउने काम चाहिँ कसको थियो भन्दा प्रहरीकै हो, किनभने सिंहदरबार सुरक्षाको लागि भनेर प्रहरी नै राखेको छ नि त त्यहाँ।
छुट्टै गण पनि छ, सेनाको पनि गण छ क्या सिंहदरबारभित्रै।
होइन, सेनाको गण छ, म भन्दैछु सेनाको गण छ, तर उसले आफ्नो गण त के गर्न दिएन नि। त्यहाँ सँगैको माइतीघरसँगैको तपाईँको हेडक्वार्टरलाई त उसले क्षति पुर्याउनु दिएन नि। उसले सबै कुरा बचाउँथ्यो। कतिखेर बचाउँथ्यो भने नि, यदि उसलाई बाहिर निस्किने अथोरिटी हुन्थ्यो भने सेना हेर्नुहोस्, हामीले हेर्दाखेरि हामी देशको सेना मात्रै भन्छौँ, त्यो सेनासँग अन्तर्राष्ट्रिय जिम्मेवारी पनि हुन्छ क्या। त्यहाँमाथि हाम्रो सेना त संयुक्त राष्ट्रसङ्घसँग शान्ति मिसनमा विदेशमासम्म अन्तर्राष्ट्रिय क्षेत्रमासम्म शान्ति क्षेत्रमा काम गर्नुपर्ने सेना हो। त्यस्तो संवेदनशील जिम्मेवारी छ हाम्रो सेनासँग। त्यो सेनाले फेरि राष्ट्रिय स्तरमा राष्ट्रिय स्तरका त्यो राजनीतिक घटनाक्रमहरूमा जनता मार्ने काममा उत्रिनु पर्थ्यो अनि जनता मारेर संरक्षण गर्नु पर्थ्यो भन्ने कुरा यो हामीले अन्तर्राष्ट्रिय सेक्टरलाई नै हेर्नुपर्छ क्या।
किनभने उसको अन्तर्राष्ट्रिय जिम्मेवारी पनि छ नि त सेनाको त।
हजुर,
हामीले हेर्दा राष्ट्रिय रूपमा मात्रै बुझ्छौँ, त्यो राष्ट्रिय रूपमा मात्रै उसको हुँदैन, अन्तर्राष्ट्रिय रूपमा पनि उसको चाहिँ
त्यसो त्यो बेलामा सेनाले खेलेको भूमिका प्रोपरली ठिक छ होइन त?
होइन। मैले भनिहालेँ नि, तपाईँको सेनाले सोभरेन्टी बचाइदियो। किन बचायो भने नि, यदि सेनाले त्यो भूमिका नखेलिदिएको थियो भने, मैले अघि नै भने नि, भलै संरचनाहरू गए तर देशको समग्र संरचनालाई बचाउने काम भनेको सोभरेन्टीलाई बचाउने काम, राष्ट्रियता सार्वभौम सत्तालाई बचाइदिने काम होइन हो।
सार्वभौम सत्तालाई बचाउने कुरा, विदेशी सेना त यहाँ आएन नि त, विदेशी सेना आउने हो कि भन्ने पनि थियो नि त स्थिति।
म त्यही भन्दैछु, भनेको यदि सेना त्यहाँबाट चुकेको थियो भने, सेनाले यदि बाहिर निस्केर नागरिकमाथि गोली हान्न थालेको थियो भने यहाँ के हुन्थ्यो होला? एकचोटि इमेजिन गर्नुहोस् त, यहाँ विदेशी हस्तक्षेप हुन्थ्यो नि। यो वा त्यो भन्दिनँ म, मलाई कसैलाई दोष दिनु छैन। कोही तयार भएर बसिसकेका थिए नि त आउनलाई, देशमा अशान्ति हुँदैछ है, नेपालमा अशान्ति हुँदैछ भनेर यहाँ यसलाई खेल मैदान बनाउन खोज्ने विदेशी शक्तिहरू आउन तयार भएर बसेको अवस्था थियो। हो, त्यो मुभमेन्टलाई चाहिँ कसले बुझिरहेको थियो, त्यो क्षणलाई चाहिँ कसले बुझिरहेको थियो भन्दा सेनाले बुझिरहेको थियो। र सेनाले के गर्यो भन्दा त्यो क्षणलाई जसरी हुन्छ मैले चाहिँ यहाँ भित्र पस्न दिनु हुँदैन, मेरो राज्यको मेरो यो टेरिटोरीलाई मैले जसरी पनि संरक्षण गर्नुपर्छ। कहिलेकाहीँ हेर्नुहोस् लडाइँबाट संरक्षण गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ मानसिक रूपमा संरक्षण गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त्यो साइकोलोजिकल वारबाट पनि संरक्षण गर्नुपर्ने हुन्छ क्या। सेनाको जिम्मेवारी त्यति ठुलो जिम्मेवारी हुन्छ, त्यो जिम्मेवारी चाहिँ सेनाले पुरा गरेको छु भन्छु क्या म है।
हो, अब यहाँनिर सर जस्तो 23-24 गतिको कुराकानी गर्दाखेरि सरले भन्नुभयो त्यो केही घटनाहरू घटे जसले हर मान्छेलाई आन्दोलित बनायो, आक्रोशित बनायो, त्यो हृदय विदारक दृश्यले भोलिपल्ट त्यो कुरा सडकमा पोखिनु नै थियो। तर धेरैवटा आन्दोलन सरले पनि हेर्नुभयो, भोग्नुभयो, कति आन्दोलनमा सहभागी पनि हुनुभयो। नेपालको इतिहासमा पहिलोपटक यस्तो आन्दोलन भयो जसले 24 घन्टामा देश खरानी बनाइदियो। प्रदर्शनहरू हुन्थे, 62-63मा 19 दिनसम्म लाखौँ मान्छे सडकमा आए, तर सार्वजनिक सम्पत्तिमाथि त कहिले पनि तोडफोड भएन, आगजनी भएन। र अहिले हाम्रो संविधानमा चाहिँ पहिलोपटक सायद नागरिक कर्तव्यको पनि व्यवस्था गरिएको छ, धारा 48मा सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्ने, संविधान कानुन पालना गर्नुपर्ने यावत चिजहरू छ। यो अवस्थामा चाहिँ त्यो विध्वंस भन्ने कि त्यो कुरा पनि एकदम विद्रोह थियो, स्वाभाविक थियो भनेर हेर्ने, संसद भवन आगजनी भयो, सिंहदरबार गयो, शीतल निवास गयो, जति पनि भौतिक संरचनाहरूमा क्षति भए, त्यो विध्वंस थियो कि विद्रोह थियो? 24 गते भएको यो पार्टमा तपाईँ के भन्नुहुन्छ?
अब सुन्नु, अब होइन, अब सबभन्दा पहिला यसलाई म क्लियर गर्नुभन्दा अगाडि तपाईँलाई अलिकति म थोरै अरू कुराहरू सम्झाउँ।
ओ हजुर,
देश कस्तो परिस्थितिमा उभिया थियो भन्दा एकातिर राज्य सञ्चालकहरू समग्र राज्य व्यवस्था व्यथितिको चाङमा उभिएको थियो, जनतामा चरम असन्तुष्टि थियो, चरम असन्तुष्टि थियो, एकातिर त्यो परिस्थिति थियो। अर्कोतिर जनतामाथि निर्मम शासन गर्ने शासकहरू व्यथितिको चाङमा उभिएर अझ फेरि जनतामाथि निर्मम शासन गरिरहेको अवस्था थियो। र यसले कस्तो खालको द्वन्द्वको विकास गरिरहेको थियो भने यो सत्ताबाट हामी बाहिर निस्किने बित्तिकै हाम्रो यात्रा चाहिँ जेल यात्रा हुने अवस्था छ भन्ने अवस्थामा शासकहरू थिए, शासकहरू त्यो अवस्थामा थिए। अनि अर्कोतिर जनता यो शासन सत्तालाई 84मा भए पनि हामीले ब्यालेटबाट पनि फाल्नुपर्छ है भन्ने लाइनमा जनता थिए। त्यही बिचबाट जेनजी मुभमेन्ट आयो। जेनजी मुभमेन्ट आए पछाडि अब जेनजी मुभमेन्ट यस्तो अवस्थामा पुग्यो 24 गते कि त्यो अभिभावकहरूको संलग्नतामा त्यो मुभमेन्ट चाहिँ अब शासकहरूलाई त्यहाँबाट शासन सत्ताबाट बादशाहहरूलाई झार्ने अवस्थामा पुग्यो। बादशाहहरूका नायिकाहरूलाई सुरक्षा दिन सक्ने अवस्था देशका सुरक्षा निकायसँग रहेन र त्यो एउटा सेना पनि नभइदिएको अवस्था भए सुरक्षा पनि हुँदैन थियो तिनको। त्यो अवस्थामा राज्य पुग्यो। त्यो अवस्थामा राज्य पुगे पछाडि अब तिनका आसेपासेहरू, ती बादशाहका आसेपासेहरू केमा लागे अब भन्दा अब प्रमाण नष्ट गर्नुपर्छ। म त यो त्यत्तिकै भनिरहेको छैन तपाईँलाई, अब प्रमाण नष्ट गर्नुपर्छ भनेर लाग्यो। किनभने नि यो घटना नेपालमा पहिलोचोटि भएको होइन, भले यो स्केलमा भएको थिएन आफ्नो ठाउँमा छ। म तपाईँलाई सम्झना गरौँ, डाक्टर केआई सिंहको पालामा पनि यहाँ सैनिक विद्रोह गराएर भद्रकालीबाट र सिंहदरबारबाट दोहोरो गोली हानाहान भएको अवस्था हो, हेर्नुहोस्। र हिजो पनि सिंहदरबारलाई जलाउने झिनो प्रयत्न भएको हो, हिजो पनि भएको हो नि त, यसभन्दा अगाडि पनि भएको हो नि त। तपाईँको 36 साल अगाडि पनि त यो सिंहदरबार जलाउने एउटा प्रयत्न भएको थियो नि त। र केही कुनामा त सिंहदरबारमा आगो लाग्यो होइन, केही कुनामा आगो लाग्यो, त्यो हामीले इतिहासमा पढ्न पाउँछौँ क्या, आगो लागेको छ।
एकचोटि जल्यो नै भने नि।
भनेपछि यहाँ पटक पटक त्यो सिंहदरबारभित्र बसेर आफूलाई सिंह भन्ने स्यालहरू जसले जनतामाथि अघोषित रूपमा त्यहाँ शोषण गर्ने अनि जनतालाई प्रताडित गर्ने गरेर जुन शासन सत्ता चलाइरहेको थिए, त्यो शासन सत्ता चलाउने पछिल्लो शासक जो अहिले जेनजी मुभमेन्टबाट विस्थापित हो, त्यो शासकले चाहिँ बढी जनतालाई प्रताडित गरेका थियो, त्यसका प्रमाणहरू त्यहीँ थिए। भलै जनताले विवेक गुमायो, नगर्नु पर्थ्यो, किनभने त्यहाँभित्र यिनले प्रमाण मात्रै नष्ट गरेनन्, नष्ट के पनि गरे भने हाम्रो इतिहास पनि नष्ट गरे। त्यहाँभित्र धेरै चिजहरू थियो, पृथ्वीनारायण शाहको पालामा राज्यीकरणदेखिका चिजहरू थिए। भले हामीले त्यो एउटा पुरातत्व विभाग जोगाउन सकेका छौँ, त्यहाँ केही होलान् होइन। र आज हेर्नुहोस् होइन, हाम्रो इतिहास जल्यो, अभिलेख जल्यो होइन, त्यो चिज त जल्यो होइन।
नभए त हाम्रो अभिलेख जल्यो, हाम्रो इतिहास जल्यो, हाम्रो गौरव जल्यो, धेरै चिजहरू जल्यो नि त यहाँनिर। अख्तियार जल्यो, अदालत जल्यो, सिंहदरबार जल्यो।
यो जल्नुको पछाडिको मेन कारण भनेको चाहिँ तपाईँको हेर्नुहोस्, अहिले बिस्तारै बिस्तारै फुटेजहरू बाहिर आइरहेछन्। अहिले जस्तो हिजो रासोपाले जलाए हाम्रो घर भन्थे काङ्ग्रेसका मान्छेहरू, रासोपाले जलाए हाम्रो घर भन्थे माओवादीका मान्छेहरू, एमालेका मान्छेहरू। आज के देखिँदैछ तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूका फुटेजहरूबाट भन्दा काङ्ग्रेसको घर काङ्ग्रेसकै मान्छेहरूले जलाएको, काङ्ग्रेसका घर एमालेको मान्छेहरूले जलाएको, एमालेको घर काङ्ग्रेसका मान्छेहरूले जलाएको। हेर्नुहोस् न, तपाईँको ओलीको घर जलाउनलाई काङ्ग्रेसको तपाईँको उसको महासमिति क्षेत्रीय सभापति गएका छन्।
क्षेत्रीय उपसभापति नै गएको छ दोलाखाको,
अब यतापट्टि गगन थापाको घरहरू जलाउन तपाईँको एमालेका मान्छेहरू गएका छन् भन्ने छ।
एमाले गएको छ भनेर उनी आफैले भनिराखेका छन्।
विद्या भण्डारीको घर जलाउन एमालेकै मान्छेहरू गएका छन्, शेरबहादुरको घर जलाउन गगन थापाका मान्छेहरू गएका छन्। सबैले देखाएको छ नि त जनताले यी मान्छे कसका हुन् भनेर जनताले चिनेको छ। भलै तपाईँहरू त्यो जनता कहाँ पुग्नु भएको छ कि छैन, एकचोटि तपाईँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्छु, शेरबहादुरको घर बुढा नीलकण्ठ, बुढा नीलकण्ठमा गएर त्यहाँका स्थानीय मान्छेलाई सोध्नु होला शेरबहादुरको घर जलाउने मुख्य नायकी को को हुन् भनेर भन्नुहोस्।
सबै सुदूरपश्चिमकै काङ्ग्रेसका मान्छे थिए भनेर शेरबहादुर देउवाको छिमेकीले भन्नुभयो, मैले
भनेको काङ्ग्रेस र होइन, सुदूरपश्चिमका काङ्ग्रेसका मान्छे थिए त काङ्ग्रेसका मान्छे पनि कस्ता मान्छे थिए होइन, काङ्ग्रेसकै मान्छे पनि होइन, काङ्ग्रेसकै मान्छे थिए, तर कसका मान्छे थिए भन्दा गगन थापाका मान्छे थिए।
काङ्ग्रेसकै मान्छे पनि थिए भनेर भन्नुभयो उहाँले। ए गगन थापाका थिए।
हेर्नुहोस्, भनेको उहाँहरू चाहिँ एक अर्काले एक अर्कालाई सक्नमा लाग्नु भएको थियो त्यतिखेर, किनभने उहाँहरूको सँगसँगै त्यहाँ राजनीति पनि चलिरहेको थियो। यसलाई विस्थापित नगरेसम्म म स्थापित हुन सक्ने अवस्था थिएन भनेर उहाँहरूको अन्तर्द्वन्द्व थियो नि त। फेरि पार्टीभित्रको अन्तर्द्वन्द्व पनि थियो। त्यो अन्तर्द्वन्द्वले व्यक्तिगत रूपमा ध्वंस को निर्माण गर्यो र त्यही ध्वंस चाहिँ कहाँ पनि आएर सल्क्यो भन्दा सिंहदरबारमा आएर सल्क्यो। हेर्नुहोस्, यहाँ कसैले उ गरेर जलाएको होइन। तपाईँको हेर्नुहोस्, जति पनि ठेक्कापट्टासँग सम्बन्धित विषयका ठाउँहरू छन्, तपाईँको सडक विभाग भन्नुहोस्, भौतिक योजना मन्त्रालयदेखि लिएर यी चिजहरू छन् नि, त्यो काङ्ग्रेस र एमालेको ठेकदार समूहले जलाएको। खोज्नु होला साथीहरूले फुटेजहरू, ठेकदार समूहले जलाएको। यातायात व्यवस्था कार्यालय, ट्राफिक कार्यालयहरू ती काङ्ग्रेस एमाले सम्बद्ध ड्राइभर र खलासीहरूले जलाएको। खोज्नु होला साथीहरूले, हामीले हेरिरहेछौँ नि त नजिकबाट कसले के के गरिरहेछन् भनेर। त्यो उनीहरूले जला। जुन जुन मान्छे जुन जुन सेक्टरमा प्रताडित भएको थियो नि, त्यही त्यही सेक्टरको मान्छेले त्यही त्यही सेक्टरमा गएर आगजनी र तोडफोड गरेको छ। जे हुनु यो दुःखद घटना जसले गरे पनि यो जे भयो होइन,
जस त्यो चिज चाहिँ जसले गर्यो भने ल काङ्ग्रेसले गर्यो, एमाले गर्यो, राप्रपाले गर्यो, माओवादीले गर्यो, जसले गर्यो, त्यो विद्रोह थियो कि अपराध थियो? मेरो प्रश्न चाहिँ
होइन यो सुन्नु न, यो विद्रोह पनि होइन, यो अपराध नै हो। किन अपराध हो भने नि, तपाईँको विद्रोह त घोषित हुन्छ नि, शान्तिपूर्ण आन्दोलन विद्रोह हुँदैन। विद्रोहमा त केही भयो भने तपाईँको ऊ चाहिँ आफ्ना दलका झन्डाहरू अर्थात् त्यहाँ स्वार्थ समूहका झन्डाहरू बोकेर आएको हुन्छ। तर त्यो आन्दोलन के थियो भन्दा राष्ट्रिय झन्डा बोकेर आएको आन्दोलन थियो। तर राष्ट्रिय झन्डाको आवरणमा सुन्नु न, राष्ट्रिय झन्डाको आवरणमा चाहिँ के गरियो भन्दा अपराधपूर्ण कार्य गरियो।
राष्ट्रिय झन्डा बोकेर सिंहदरबारमा आगो लगायो के?
यो विद्रोह होइन, यो अपराधपूर्ण कार्य चाहिँ विद्रोहको रूप हुँदै होइन, यो अपराधपूर्ण कार्य भयो। अब जे भयो सकियो, सिद्धियो नि त। म चाहिँ के भन्छु अब भने नि, जापान हिरोसिमा र नागासाकीमा बम खसालेर खरानी भएपछि जापानलाई त्यो खरानी मलको रूपमा प्रयोग भएको छ। भनेको जापानले समुन्नतिको शिखर त्यस पछाडि चढाएको छ क्या। म एउटै मात्रै प्रार्थना गर्छु, यो जलेको खरानी देशका लागि मल बनोस्। योभन्दा बढी मैले यो विषयमा भन्न चाहन्न।
सर खालि यो कुरामा एउटा कुरा जस्तो अहिले आइरहेको छ नि सेलिब्रेटीहरूका फुटेज, यसमा चाहिँ सरको के छ धारणा भनेर, जस्तो अमन प्रताप अधिकारी भन्ने मान्छे आए, उनको अब तथा नाम त्यो त सुन्न पनि सकिँदैन बोली होइन, संसद भवन जलाउने कुरामा उनी संलग्न रहेछ, देखिस् तेरो देश भनेर भनिरहेछन्, या निश्चल बस्नेतको कुरा या विजय लामाकै पनि कुराहरू आइरहेछ। यो चिजलाई चाहिँ त्यो बेलाको एउटा स्वाभाविक आवेशका रूपमा हेर्ने कि एउटा सेलिब्रेटी भएर जतिखेर आगो बलिरहेको थियो त्यो बेलामा त उनीहरूसँग त पानीको अपेक्षा गरिन्थ्यो नि त, तर उनीहरू मट्टीतेल लिएर गएछन् क्या। यो चिजलाई चाहिँ के भन्ने भन्नु त?
होइन सुन्नु न, म होइन, यसलाई यसो गरौँ न, उहाँहरू सेलिब्रेटी हुनुभन्दा पहिला मान्छे होला नि त, मान्छेमा एउटा विवेक हुन्छ होला नि त, अनि त्यो विवेकभित्र फेरि आवेग र संवेग पनि हुन्छ होला नि त।
यो सेलिब्रेटीहरूको जे चिज अहिले आइरहेको छ यसमा तपाईँको के छ सर? हो,
मैले किन यो भने भने अघि मैले एउटा कुरा तपाईँलाई के भने भने, परिस्थिति यस्तो थियो जेनजी मुभमेन्टभन्दा अगाडि कि जनता एकातिर अत्यन्तै धेरै प्रताडित र आक्रोशमा थियो।
अर्कोतिर शासक जनतामाथि चाहिँ लादेर शासन गरिरहेको अवस्था थियो। त्यो शासकप्रतिको जनताको जुन आक्रोश थियो नि, त्यो आक्रोशमा उहाँहरू जस्ता मान्छेको पनि विवेक गुमेको भन्छु क्या म। तपाईँले जे भन्नु नि, पानीको अपेक्षा गर्नुपर्ने मान्छेहरूले पेट्रोल लिएर गए, त्यो किन त्यस्तो भयो भन्दा त्यो आक्रोश जुन थियो नि, त्यो आक्रोशले उहाँको विवेकमा बिर्को लगाइदियो, जसको कारणले गर्दाखेरि त्यो परिस्थिति सिर्जना भयो। म त्यसलाई अन्यथा भन्दिनँ।
भनेको त्यो कुरा दण्डित हुनुपर्छ या पुरस्कृत हुनुपर्छ या त्यो विषयभन्दा अगाडि बढ्नुपर्छ।
होइन, सुन्नु न, अपराधलाई तपाईँको पुरस्कृत गर्ने भन्ने कुरा त तपाईँले कल्पना पनि नगर्नु, सुरु गर्नै हुँदैन। त्यो अपराधमा पनि कस्तो हुन्छ भने मात्रा र सहभागिताको आधारमा दण्ड हुन्छ। मात्रा र सहभागिताको आधारमा यो ऊ कोही पनि नभनौँ, म संलग्न छु भने मैले पनि दण्डको भागी हुनुपर्छ। अपराधमा मेरो दण्ड, म सहभागी हुँदा मैले पाउनुपर्ने, मैले गरेको कर्म के हो त्यहाँ, त्यसको मात्रा कति हो। किनभने यो फौजदारी अपराध हो क्या, यो दण्डनीय अपराध भए हुनाले मात्रा र सहभागिताको आधारमा कारवाही हुन्छ। हेर्नुहोस् होइन, त्यो कारवाहीबाट उहाँहरूलाई छोड्नुपर्छ भन्ने होइन,
जस यो किनभने यो चिजलाई चाहिँ यदि हामीले प्रश्रय गर्दै गयौँ, ठिक हो यस्तोमा भयो हुलमुल भन्ने गर्ने भने यो चिज त समाजमा रहिरहन्छ नि त होइन? कुनै पनि बेला यो त एउटा त्रासको प्रभाव त रहिरहने भयो नि त, भोलि अर्कोले आगो लगाइदिएला।
होइन त्यो होइन, समाजमा रहिरहन्छ मात्र। सुन्नु न सर, होइन, समाजमा रहिरहन्छ मात्रै होइन, यसले समाजमा नयाँ चिजको बीजारोपण गर्छ। त्यो के हो भन्नुहोस् न, एउटा अराजकताको बीजारोपण गर्छ क्या यसले, उदण्डताका होइन।
उदण्डताको, अराजकताको, अपराधको।
त्यसले गर्दा यसलाई संरक्षण गर्ने भन्नेको त तपाईँ परिकल्पनै नगर्नुहोस्, संरक्षण त हुँदै हुँदैन हो, संरक्षण गर्नु नै हुँदैन यस्तोलाई त।
हजुर सर, अब सर एकदमै संविधानको धेरै राम्रो जानकारी। अर्को कुरा चाहिँ जस्ता घटनाक्रमहरू विकास भए होइन, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, त्यो पोइन्ट क्या एकाएक एकाएक त्यो चिजहरू चाहिँ जब संसद विघटनको कुरा आयो, संसद विघटनलाई पहिलो शर्त बनाइयो, हामीले थाहा पाएको बालेन शाहले स्ट्याटस लेखे पछाडि हो, उहाँले जे लेख्नुभयो त्यही अनुसार बिस्तारै अगाडि बढ्छ। यो कुनै आन्दोलनको एउटा निश्चित मर्यादा अथवा पहिला पूर्व घोषणाहरू हुन्छन् नि होइन, यो गर्ने हाम्रा मागहरू यो हुन्, यो त्यो भनेर भनिन्छ कि, अथवा परिस्थिति बदलिँदै जाँदा मागहरू पनि बदलिँदै या परिवर्तन हुँदै ठुला हुँदै जान्छन् कि, अथवा जुन कोर्स त्यस पछाडि लियो त्यो कोर्सलाई संविधानको आँखाबाट हेर्ने कि विद्रोहको आँखाबाट हेर्ने कि आवश्यकताको सिद्धान्त भन्छन् मान्छे, अथवा कुन धाराबाट हेर्ने, सुशीला कार्की प्रधानमन्त्री बनेको संविधानको धाराबाट कि विद्रोह रगतको धाराबाट हेर्ने कि भनिराखेका छन् क्या अहिले। यसलाई सब तपाईँ राजनीतिक पनि मान्छे, तपाईँ कानुनी पनि मान्छे, यो यसलाई हेर्ने कहाँनिर, सुशीला सरकारको वैधता हामीले कहाँनिर देख्छौँ संविधानको पानामा, बताइदिनुहोस् त छाप
अब सबभन्दा पहिला सुरुमा आज हामी जुन मुभमेन्टको कुरा गरिरहेछौँ, जेनजी मुभमेन्ट भनेर, त्यो जेनजी मुभमेन्टले उठाएको जम्मा जम्मी मैले बुझेको, मैले जानेको र मैले त्यतिखेर थाहा पाएको सुनेको दुईटा मात्रै हो।
सुनेको हो।
सुशासनको कुरा जुन भ्रष्टाचारसँग सम्बन्धित थियो एउटा सामाजिक सञ्जालको विषय, योभन्दा बाहिर केही पनि थिएन। र मैले अघि नै भने नि, जेनजी मुभमेन्टले यो आश पनि गरेका थिएन, स्याल मार्न पनि हिँडे होइन, ऊ बाघ मरो क्या, बाघ मरो। तर बाघ मरो कि मरेन भन्ने कुरा चाहिँ छाम्न पनि हिम्मत जेनजी मुभमेन्टले गरेन। मैले किन यसो भने म जस्टिफाई गर्छु, जेनजी मुभमेन्टले त्यो हिम्मत पनि गरेन। यही बिचमा धमिलो पानीमा माछा मार्ने मान्छेहरू सक्रिय भए, धमिलो पानीमा माछा मार्ने मान्छेहरू सक्रिय भए र एक पछाडि अर्को चिज चाहिँ थपेर लिएर गए। अब तपाईँको त्यो थपेर लिएर गएपछि उहाँहरूले अहिले जे जे मागहरू थपिया छन् नि, ल उहाँहरूले बताइदिनु पर्यो, स्थापित गरिदिनु पर्यो, भनिदिनु पर्यो कि जेनजी मुभमेन्ट हुँदाखेरि त्यो डिस्कोर्डमा के त्यो दुईटाभन्दा बाहेकका यी पनि थिए भनेर स्थापित गर्दै भयो नि त। मैले त्यस अर्थमा धमिलो पानीमा माछा मार्ने काम भयो भनेको कारण त्यो हो क्या। अब उहाँहरूले संसद विघटनको कुरा गर्नुभयो होइन, संसद विघटन भयो, प्रधानमन्त्रीमा सुशीला आउनुभयो, त्यहाँनिर मिस्टेक के भयो भने नि अहिले यी कोही प्रश्नहरू नै आउँदैन थियो क्या। यो संसद विघटन गर्ने कुरामा रियल जेनजीहरूको त्यहाँ सहभागिता हुन्थ्यो र उनीहरूको माग यदि संसद विघटनमा हुन्थ्यो भने मेरो परिकल्पना क्या, उनीहरूले के माग गर्थे होलान् भने सेनाले, किन त्यतिखेर त सबै सेनाको कब्जा छन् नि त, प्रधानमन्त्रीलाई लिएर गएर सुपारी टार राखिया छ, राष्ट्रपति सेनाकै संरक्षणमा हुनुहुन्छ, भयभरका मन्त्रीलाई लिएर गएर सेनाको उसमा राखेको छ, भैरवनाथगढमा राखेको छ होइन, सांसदहरूलाई नि उसले चाहँदाखेरि सेनाले ल्याउन सक्ने अवस्थामा देशमा त्यो अवस्था थियो। अब हामीले पछि थाहा पाएअनुसार त भैरवनाथ बस्मादेखि लिएर सुपारीटारसम्म बस्नेहरू इभन राष्ट्रपतिलाई पनि सेनाले मोबाइलसम्म पनि चलाउन नदिएको अवस्था, त्यस्तो अवस्था थियो त्यहाँ होइन।
त्यो त रहेछ। अहिले आयो नि, जब सुशीला कार्कीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभयो तब मात्र मोबाइल पाउनुभयो केपी ओलीले।
त्यो कुरा हामी जानकारी पाउँदैछौँ। मैले यो कुरा किन जोडेँ भने होइन, मैले यो कुरा किन जोडेँ भने तपाईँको यदि साँच्चै जेनजी मुभमेन्टको त्यो माग थियो भने त्यो मागमा जेनजी मुभमेन्टका लिडरहरू थिए भने, लिडर पनि थिएन, मैले त्यस अर्थमा भनेको कि यो धमिलो पानीमा माछा मार्न आए बालेनहरू भनेर भनेको कारण त्यो हो क्या। अनि यदि थियो भने सेनासँग उसले के भन्थ्यो होला भने नि, सबभन्दा पहिला यो संसद विघटन गर्नुपर्ने छ। संसद विघटन गर्न हाम्रो संविधान बाधक छ। अहिले संविधानमा त्यो संविधान सम्मत ढङ्गबाट संसद विघटन गर्नका लागि पहिलो कुरा भएको मौजुदा सरकारलाई निर्णय गराइदेऊ, तिम्रा उसमा छन्, कब्जामा छन्, मन्त्री भैरवनाथ गणमा छन्, प्रधानमन्त्री सुपारीटारमा छन्, पहिला यिनको सामूहिक निर्णय गराइदेऊ। त्यस पछाडि संसदहरू सबैलाई उ गरिदेऊ, सही गराइदेऊ, संसद विघटनको लागि हामी राजी छौँ भनेर। आन्दोलनले माग गरेको चिज त त्यो हुन्थ्यो होला नि त। यदि आन्दोलनमा त्यो वास्तविक माग थियो भने, धमिलो पानीमा माछा मार्नेहरूले माछा मारेको थिएन भने त्यो माग हुन्थ्यो होला नि त। अनि जेनजीहरूले त्यसो भनेको थियो भने त्यो मन्त्री परिषदले पनि सिफारिस गर्यो, अनि सदनमा भएका मान्छेहरूले नै हस्ताक्षर गरेका छ भनेपछि त्यो वैध हुन्थ्यो कि अवैध हुन्थ्यो होला? त्यो त वैध हुन्थ्यो नि।
स्वयं सांसदहरूले हस्ताक्षर गरेर र तत्कालीन सरकारले निर्णय गरेर, त्यो तपाईँले भनेको केपी ओली सरकारले निर्णय गर्नु पर्थ्यो होइन?
हस्ताक्षर गरे होइन, होइन हो त केपी ओली सरकारले हो त, होइन गर्नु पर्थ्यो नि, गर्न सकिन्थ्यो।
संसद विघटनको निर्णय सुशीला कार्कीले होइन, केपी ओलीले गर्नु पर्थ्यो, गर्न सकिन्थ्यो त्यो बेलामा।
तर अब के हो साँचो कुरा थाहा छैन, तर केपी ओलीले चाहिँ समर्थन गरेका छन् भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। यदि त्यो साँचो हो भने अघि तपाईँले यो संवैधानिक हो कि असंवैधानिक हो भनेर भनेको कुरा छ नि,
हजुर, ए
यदि त्यो साँचो हो भने चाहिँ
हजुर
फेरि मौजुदा प्रधानमन्त्री धारा 76 अन्तर्गत गठन भएको सरकार होइन, त्यो सरकारको प्रमुख मौजुदा केपी ओलीको प्रधानमन्त्रीज्यूले हस्ताक्षर गरेर दिएको हो भने अब प्रश्न उठ्छ है।
हजुर, ओ ओ
प्रश्न के उठ्छ भने नि, 76 अन्तर्गतको सरकार प्रमुखले हस्ताक्षर गरेर दिएको हो भने 76 भन्दा बाहिर गएर गठन भएको सरकारको वैधानिकता के हो नि, हाम्रो संविधानमा काहीँ पनि लेखिया छैन। एउटा प्रश्न। दोस्रो प्रश्न, अब तपाईँले अघि एउटा प्रश्न के सोध्नु भएको छ मलाई मल्टी प्रश्नभित्र भन्दा, यो सुशीला सरकार वैधानिक हो या अवैधानिक हो?
मुख्य कुरा त त्यो निरूपण गर्नु पर्यो नि त।
हेर्नुहोस् है, अब सुन्नुहोस् है, अब यसका लागि हामीले के हेर्नुपर्छ भन्दा नेपालको संविधान 2072 को धारा 2 हेर्नु पर्यो।
ओ
धारा 2 ले के भन्छ? धारा 2 ले पहिलो कुरा प्रस्तावना हेरौँ। प्रस्तावनाले के भन्छ भन्दा सर्वौं सत्ता कसमा निहित हुन्छ? जनतामा निहित हुन्छ। धारा 2 ले के भन्छ? सर्वौं सत्ता जनतामा निहित हुन्छ भन्छ। अब सर्वौं सत्ता जनतामा निहित हुन्छ भनेपछि त्यो जनताको सर्वौं सत्ताको प्रतिनिधि चाहिँ को रहेछ भन्दा हामीले इलेक्सन मार्फत पठाएको धारा 76 अन्तर्गत गठन भएको सरकार हो नि त।
सार्वभौम सत्ता नेपाली जनताको हातमा छ, सार्वभौम सत्ता राजकीय सत्ता नेपाली जनताको हातमा छ, संविधानमा लेखेको छ।
सर्वौं सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित हुनेछ, दुईटै चिज क्या हो।
हो,
संविधानको धारा 2 ले के भन्छ? सार्वभौम सत्ता पनि राजकीय सत्ताको पनि दुईटैको मालिक चाहिँ को हो भन्छ?
नेपाली जनता भन्छ।
नेपाली जनता भन्छ।
हो,
हो, त्यो मालिकको प्रतिनिधि चाहिँ को रे भन्दा त्यो धारा 76 अन्तर्गतको सरकार हो रे नि त, होइन?
त्यसको प्रयोग कसरी हुन्छ नेपाली जनताको सार्वभौम सत्ताको भने निर्वाचनबाट हुन्छ,
हो, निर्वाचनबाट हुन्छ। निर्वाचनले मेरा प्रतिनिधि, मलाई शासन गर्ने प्रतिनिधि तिमी हो, शासन सत्ता मेरो हो, तर मेरो शासन सत्ता तिमीले चलाऊ भनेर पठाएको प्रतिनिधि हो नि त, होइन?
त्यही हो होइन सार्वभौम सत्ता भनेको।
सार्वभौम सत्ता त्यो हो नि त। भनेको सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधि धारा 76 अन्तर्गतको सरकार। अब गम्भीर प्रश्न है,
हो,
सार्वभौम सत्ता सम्पन्न नागरिकले के भन्यो, सम्प्रभुले के भन्यो भन्दा तिमी मेरो प्रतिनिधि हुन लायक भएनौ, तिमीले हामीले लेखेको संविधानमा तिमीले मलाई फेरि समाधान गर्न पाउने अधिकार पनि दिएनौ। हाम्रो संविधानमा मलाई चित्त बुझेन, ममाथि शासन गर्ने सरकारलाई भने फिर्ता बोलाउन पाउने अधिकार, जनताले ब्यालेटबाट फिर्ता बोलाउन पाउने अधिकार पनि हामीले दिएनौँ। दिउँ कसलाई भन्दा 2/3 बहुमत प्राप्त सांसदलाई मात्रै हुनेछ भनेर दिउँ नि त। अब यहाँ त सांसदसँगै मलाई विश्वास भएन, म जनतालाई मैले पठाएका हिजो 79मा पठाएका प्रतिनिधिप्रति पनि विश्वास भएन र मलाई समाधानको अधिकार चाहिँ संविधानले दिएन भनेपछि म नागरिकले जाने कहाँ हो त? नागरिकले जाने त सडकमा हो नि त।
त्यो सडकले के भन्यो भने तिमीलाई म अस्वीकार गर्छु भन। 24 गतेको आन्दोलन त त्यो हो नि त। तिमी नागरिकका हत्यारा हौ, तिमीले हामीमाथि बलपूर्वक शासन गरेका छौ, तिमीलाई म स्वीकार गर्दिनँ, तिमीले बसेको ठाउँ पनि जलाउँछु भन्यो र सिंहदरबार जलायो नि त्यो नागरिकले, सम्प्रभुले। अब सम्प्रभुले विद्रोहबाट फालिदियो त्यसलाई, अब विद्रोह गरो, तिमी मलाई आवश्यक छैन भनेर फालिदियो। अब त्यही सम्प्रभुले के भन्यो? त्यो सम्प्रभुको म्यान्डेट हो नि, होइन भने त फेरि सम्प्रभुले विरोध गर्थ्यो होला नि त, बाहिर आउँथ्यो होला नि त जनता, फेरि सडकमा आउँथ्यो होला नि त सुशीलाको विरुद्धमा। सम्प्रभुले के भन्यो भने तत्कालका लागि म सुशीलालाई प्रधानमन्त्री बनाउँछु भन्यो। हेर्नुहोस्, तपाईँले अघि भन्नुभयो नि, यो संविधानको धारामा टेकेको हो कि रगतको धारामा टेकेको? दुवैको धारामा टेकिएको हो। संविधानको धारा 2 मा पनि टेकिएको छ यसले, किनभने संविधानको धारा 2 को सम्प्रभुले दिएको आदेश माने हो सुशीलाले।
भने अहिलेको नेपाली जनताको सार्वभौम सत्ताको प्रतिनिधित्व सुशीला कार्कीले गर्छिन् अहिले?
सम्प्रभुको प्रतिनिधि, अघोषित प्रतिनिधि हो त, हो त, हो त।
सुशीला कार्की सरकारले गर्छ? सार्वभौम सत्ता कहाँ छ अहिले नेपाली जनताको?
होइन, सुन्नु न, सार्वभौम सत्ता नेपाली जनतासँग छ, अहिले पनि छ। संविधानमा आएर छ
संविधान जिउँदो कसरी छ र भने?
र सुन्नु न, म भन्दैछु,
संविधानको धारा 61ले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउँछ र 76को 1 2 3 5 भन्दा बाहेक प्रधानमन्त्री हुने व्यवस्थै छैन।
सुन्नु न, तैँले पहिला मेरो कुरा सुन्नु, सुन्नु न, हो म यही कुरा सुन्नु न, म यही कुरा आउँदैछु, म यही कुरा आउँदैछु, म यही कुरा आउँदैछु क्या।
132को 2 मा त यत्रो बार छ।
त्यसो हो भने उहाँहरूले रिट लिएर जानुभएको छ नि सर्वोच्च अदालतमा। धारा 76 अन्तर्गतको सरकारले विघटन गरेको कुरामा व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई छ। धारा 76 भन्दा बाहिरबाट सिफारिस भएर विघटन भयो भने के गर्ने भन्ने विषय संविधानमा छ र अब व्याख्या गर्छ संविधान नभएको कुरा। संविधान अब सर्वोच्च अदालत अभिलेख अदालत हो। अभिलेख अदालतलाई के मात्रै आधार दिएको छ भन्दा तिमी कानुनको व्याख्याता हुनेछौ, कानुनसँग संविधानसँग बाजिएको कानुनलाई तिमीले व्याख्या गर्न पाउनेछौ र संविधानको व्याख्याता तिमी हौ भनेर भनेको छ नि उसले। संविधानमा लेखिएको कुरा व्याख्या गर्ने होला नि त, नलेखिएको कुरा व्याख्या गर्ने कुरा त छैन होला। नलेखिएको कुरा व्याख्या त उसले गर्दैन होला, गर्दैन नि त संविधानमा नलेखिएको कुरा। अब मलाई भनिदिनुहोस् न तपाईँले, यदि 76 भन्दा बाहिर सरकार गठन भयो, 76 भन्दा बाहिर गठन भएको सरकारले संसद विघटन गर्यो भने त्यो विघटन के हो नि भन्ने विषय संविधानको कुन चाहिँ धारा लेखेको छ देखाइदेऊ नि त हामी।
होइन, पहिला त सुशीला कार्कीको प्रधानमन्त्री नियुक्तिको वैधता परीक्षण गर्छ क्या सर्वोच्च अदालतले।
सुन्नु न, म यो कुरा किन भनिरहेको छु, म सुन्नु न, म त्यही भन्दैछु। होइन होइन, नियुक्तिको वैधताको कुरै भएन, मैले भन्दैछु नियुक्तिका कुरा पनि मैले नियुक्तिको वैधता उसले मैले अघि नै भने नियुक्तिको वैधता परीक्षण गरेर सबभन्दा पहिला धारा 2 हेर्नुपर्छ होला, प्रस्तावना हेर्नुपर्छ होला नि त। धारा 2 र प्रस्तावना हेर्नु पर्दैन। सम्प्रभुले मानेन, आज सम्प्रभुले मानिदिएको कारणले सर्वोच्च अदालत छ। नागरिकको विश्वासमा टिक्ने होइन अदालत भन्ने चिज, कानुन भन्ने चिज होइन होइन होइन।
त्यसो त अदालत आफै फरानी भयो, अदालत आफै पनि फरानी भयो नि यो चिजमा त।
त्यो खरानी भयो। अब व्याख्या गर्ने कुरा त्यो आफ्नो संविधानमा व्याख्या गर्ने कुरा फेरि बसेर कतै बसेर उसले गर्ला।
जलाए सबै चिजहरू गरे, गर्ला,
संविधानको एउटा भौतिक संरचना सकियो त होइन, त्यो उसको अदालतको एउटा भौतिक संरचना सकियो, तर त्यो भौतिक संरचना सकियो भने पनि हाम्रो संविधान त बाँकी छ। संविधानले त के भन्यो भन्दा नागरिकलाई अर्को अधिकार हामीले दिएका छैनौँ, नागरिकले त्यो बाध्यतावश प्रयोग गरेका छ। कस्तो नागरिकले प्रयोग गरेका छ भन्दा संविधानको धारा 2 ले चिनेको र प्रस्तावनाले चिनेको नागरिकले उसले चाहिँ त्यो प्रयोग गरेका छ। संविधानको धारा 2 ले आफ्ना प्रतिनिधिको रूपमा पठाएको मान्छेले गरेको शासन चाहिँ हुने, त्यही धारा 2 ले तिमीले गरेको शासन भएन, म अर्को मान्छे पठाउँछु भनेर भन्दाखेरि विद्रोहको माध्यमबाट पठाएकोलाई नहुने भन्ने चाहिँ कहाँ लेखिया छ भने क्या संविधानमा? मैले त्यही भएर भने, मैले अघि एउटा गम्भीर प्रश्न उठाएको छु नि मैले, यो त व्याख्याको कुरो हो नि त। भोलि सर्वोच्च अदालतले पनि भोलि कसरी व्याख्या गर्ला यो विषय कि धारा 76 अन्तर्गत गठन भएको सरकारले विघटनको लागि गरेका सिफारिस यसभन्दा अगाडि पनि हामीले परीक्षणका लागि सर्वोच्च अदालतमा लिएर गयौँ।
गयो हो।
अहिलेको रिट दर्ता नै गलत छ भन्छु म चाहिँ, किनभने नि यो धारा 76 अन्तर्गतको सरकार होइन नि त, यो त सम्प्रभुले चिनेको सरकार हो। धारा 2 अन्तर्गतको सम्प्रभुले विद्रोहबाट स्थापित गरेको सरकार हो। कि धारा 2 छैन, धारा 2 मरो भनिदिनु पर्यो, सम्प्रभु नै जनता होइनन् भनिदिनु पर्यो। होइन भने सम्प्रभुले मेरो प्रतिनिधि तिमी हौ भनेर भनिदिएको आधारमा भएको 76लाई चाहिँ हामी मान्ने, सम्प्रभुले तिमीले मलाई चाहिँ विद्रोहको अधिकार दिएको थिएन, मलाई ब्यालेटबाट विद्रोह गर्ने अधिकार दिएको थिएन, सडकबाट मैले चाहिँ तिमीलाई फालेँ भनेर भनेको कुरा चाहिँ नमान्ने भन्न पाइन्छ र भने
अब यहाँनिर सर तपाईँ सुन्नु न, तपाईँ भन्नुहुन्छ धारा 76मा मात्रै सरकार बन्ने या संसद विघटनको व्यवस्था पनि त्यहीँ मात्रै छ। यदि धारा 5 बमोजिमको सरकार बन्न सकेन या त्यसले विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै 7 बमोजिम विघटन गरेर 6 महिनाभित्र चुनाव गर्ने हो। तपाईँ भन्नुहुन्छ त्यो बमोजिम नै नभएको सरकारले गर्यो संसद विघटन, यसको परीक्षण कसरी गर्छ अदालतले भन्ने तपाईँले गर्नुभयो।
हो हो त्यसको विषयमा चाहिँ संविधानमा कहाँ लेखियो त भने क्या, संविधानमा बरु के लेखियो भने बाधा अड्काउ फुकाउ भनेर लेखियो नि त।
धारा 2 अन्तर्गत बाधा अड्काउ फुकाउ गर्ने काम राष्ट्रपतिले गरे
तपाईँले भनेको अदालत परीक्षण भनेको यदि धारा 76 बमोजिम बनेको सरकारले संसद विघटन गरेको थियो भने मात्र अदालतमा यसको परीक्षण हुन सक्छ भन्ने तपाईँको फिकिर छ।
हो। धारा 76 अन्तर्गतको सरकारले गरेको विघटन चाहिँ यदि गैर संवैधानिक हो या संवैधानिक हो भन्ने विषय चाहिँ परीक्षण अदालतले गर्न सक्ने भयो। धारा 76 भन्दा बाहिर धारा 2 अन्तर्गत चिनेको, 2ले चिनेको सम्प्रभुले मेरो प्रतिनिधि तिमी भनेर भनेको सरकारले सिफारिस गरेको, त्यो सरकारले सिफारिस गरेको सिफारिसलाई चाहिँ व्याख्या गर्ने अधिकार संविधानमा कहाँ चाहिँ छ त क्या?
भने यसरी विघटन गर्ने अधिकार चाहिँ सुशीला कार्कीले कसरी पाइन् भने
होइन, मैले त्यही त भन्दैछु, तपाईँ सुन्नु न। सुशीला कार्की त सरकारको रूपमा गएपछि उनले सिफारिस गरिन्, त्यो सिफारिसलाई होइन धारा टेक्नै परेन, त्यही धारा 2 को उसले चाहिँ सम्प्रभुले दिएको आदेशलाई मानिन् उनले, सम्प्रभुको आदेशलाई उनले पनि त सम्प्रभुको आदेशमा 76 को सरकार भयो हो नि त।
उनले चाहिँ कहाँ टेकेर गरिन् त, कुन धारा बमोजिम गरिन् क्या?
हिजो पनि सम्प्रभुको आदेशमा आज सुशीला सरकारमा गइन्, सम्प्रभुले के भन्यो, त्यो संसद पनि चाहिँदैन भनिदियो, संसद चाहिँदैन भनेपछि उनले सिफारिस गरिन्,
जो संविधानको धारा टेकेर गरेकै छैन होइन, सुशीला कार्कीले संसद विघटन गर्दा संविधानको धारा टेकेको छैन।
होइन धारा सुन्नु न, मैले होइन यहाँ बुझ्नै पर्ने कुरा के हो भने नि, संसद विघटनका लागि धारा 76 अन्तर्गतको सरकारले गरेको संसद विघटनको विषयमा त्यो सिफारिसको विषयमा क्वेसन उठाउने अधिकार संविधानले हामीलाई दियो, त्यो क्वेसन उठाउने अधिकार दियो। तर त्योभन्दा बाहिर सम्प्रभुले मेरो प्रतिनिधित्व होइनस्, मेरो प्रतिनिधि फलानु भनेर कोही नयाँ प्रतिनिधि लगेर राखिदियो र त्यो नयाँ प्रतिनिधिले सिफारिस गर्यो, त्यो सरकारले सिफारिस गर्यो भने त्यतिखेर के हो नि भन्ने कुरा हाम्रो संविधान भ्याकुममा छ क्या। अब भ्याकुममा भएको चिज चाहिँ व्याख्या कसरी गर्छ, एउटा प्रश्न। दोस्रो प्रश्न, सुशीला कार्कीको तपाईँको सुशीला कार्कीलाई राष्ट्रपतिले शपथ खुवाउँदै गर्दा सम्माननीय प्रधान न्यायाधीशज्यू उपस्थित हुनुभएको छ। सम्माननीय प्रधान न्यायाधीशज्यू व्यक्तिगत रूपमा उपस्थित हुनुभएको होइन, पदीय हैसियतमा उपस्थित हुनुभएको हो। यो संवैधानिक इजलासले व्याख्या गर्ने विषय हो। यो पनि फेरि यो मुद्दा हेर्ने, व्याख्या त गर्ने ठाउँै छैन। हेर्नुहोस्, यो मुद्दा हेर्ने कसले? संवैधानिक इजलासले हेर्ने हो। संवैधानिक इजलासको प्रमुख को हुने? प्रधान न्यायाधीश हुने। आफै उपस्थित भएको सरकार, जसलाई आफै उपस्थित भएर शपथ खुवाएको छ, त्यस सरकारले विघटन गरेको छ। अब उहाँले स्वार्थबाजी गरेर प्रधान न्यायाधीशको हैसियतमा आफ्नो अध्यक्षतामा संवैधानिक बेन्च गठन गरेर मुद्दा हेर्नु चाहिँ हुन्छ कि हुँदैन होला?
अनि त्यो त एउटा कर्सी हो नि सर, त्यसलाई कहाँ मुद्दामा त्यो बेलामा त मुद्दा आएकै छैन, के गरेको छैन।
होइन, सुन्नु न, होइन मुद्दा आएको छैन, सुन्नु न, होइन आएको छैन कुरा होइन, आएको कुरै सुन्नु न, हामीले यसलाई हल्का रूपमा नल्याउँ।
त्यो त प्रधानमन्त्रीको शपथ ग्रहणमा प्रधान न्यायाधीश उपस्थित हुने त त्यो एउटा परम्परा हो नि हाम्रो।
किन हल्का रूपमा नल्याउँ भने नि, उहाँ मैले यो शब्द तपाईँलाई प्रयोग गर्छु र फेरि फिर्ता लिन्छु, प्रकाशमान सिंह राउतको हैसियतमा मात्रै प्रस्तुत हुनुभएको त होइन नि त, उहाँ त प्रधान न्यायाधीशको हैसियतमा प्रस्तुत हुनुभएको हो नि त, पदको हैसियतमा प्रस्तुत हुनुभएको हो नि त।
प्रधान न्यायाधीशको हैसियतमा
यदि नामको हैसियतमा मात्रै प्रस्तुत हुने हो भने त मैले त प्रस्तुत हुन पाउनु पर्थ्यो होला नि नागरिकको हैसियतले। म गइनँ नि, किन गइनँ भन्दा मलाई त्यो हैसियत छैन नि त त्यहाँ जाने। उहाँलाई त सम्माननीय प्रधान न्यायाधीशको हैसियतमा उपस्थित हुनुभएको उहाँ, अब उहाँको अध्यक्षतामा कसरी हुन्छ भनेको स्वार्थबाजी नै कुरामा सुन्नु न, हाम्रो कानुनले के भन्छ भने नि, मान्य न्यायाधीशहरूले स्वार्थबाजी नै कुरामा मुद्दा हेर्नु हुँदैन भन्छ।
जस तपाईँको दाबी यो सर्वोच्च अदालतले हेर्न मिल्दैन। तर सर यदि यो चिजलाई कुनै न कुनै हिसाबमा
मैले यो कुरा किन जोडेँ भने नि, आफै उपस्थित हुनुभएको छ शपथ ग्रहणमा सम्मान्य प्रधान न्यायाधीशको हैसियतमा, उहाँकै अध्यक्षतामा फेरि त्यही इस्युमा मुद्दा पर्दा सरकार गठनको विषय पनि त हो नि त। यो त सुशीलाको सरकार अवैधानिक छ, त्यसले गरेको संसद विघटनको सिफारिस पनि अवैधानिक छ होइन हो त्यो परीक्षण मैले भनेकै यही हो।
पहिला त त्यहाँबाट हो, त्यहाँबाट संसद विघटन चाहिँ त्यो दोस्रोमा पर्यो। पहिला त सरकार गठनको वैधानिकता परीक्षण गर्नु पर्यो सर्वोच्च अदालतले।
त्यो परीक्षण गठन गर्नका लागि स्वार्थ बाजिन्छ कि बाजिँदैन? सम्मान्य प्रधान न्यायाधीश आफै उपस्थित भएर शपथ खुवाएको होइन सुशीला थापालाई, सुशीला कार्कीलाई भनेपछि सुशीला कार्कीलाई आफै उपस्थित भएर शपथ खुवाएको मान्छे फेरि संवैधानिक बेन्चमा बसेर उसको वैधानिकता परीक्षण गर्दा स्वार्थ बाजिन्छ कि बाजिँदैन?
सर्वोच्च धारा 61बाट जन्माइदिनु हो नि राष्ट्रपतिले, प्रधानमन्त्रीले।
अब सुन्नुहोस्, अब यो विषय सुन्नुहोस्, होइन सुन्नु न, मैले अघि के भने नि,
के हो के सर त्यो कुरा त्यहाँ छ र भनेको कुरा? तपाईँले भनेको दुईको कुरा त कसैले गरेकै छैन नि।
बाधा अड्काउ फुकाउ अन्तर्गत धारा 2 को सम्प्रभुले दिएको आदेशलाई मानेर उसले राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरे हो। धारा 61 को कुरा मात्रै नहेरौँ न, धारा 60 को कुरा पनि हेरौँ न। सम्प्रभुको आदेशले मानेर, सम्प्रभुको आदेशमा भएर राष्ट्रपति हो नि त, फेरि राष्ट्रपति पनि सम्प्रभुले चिनेर पठाएका ती प्रतिनिधिहरूले चुनेर पठाए होइन उहाँलाई,
अनि त्यो सम्प्रभु उहाँलाई चुन्ने मान्छे नै अवैध भइसक्यो त त्यसो भए त।
होइन। सुन्नु न, उहाँलाई चुन्ने मान्छेलाई त
अनि ऊ चाहिँ राष्ट्रपति चाहिँ वैध हुने, त्यही सांसदले चुनेका मान्छे चाहिँ अवैध हुने हुन्छ र सर?
होइन, म सुन्नु न, म भन्दैछु तपाईँलाई, त्यो कतिखेरसम्म उहाँहरू वैध हुनुहुन्थ्यो भने नि, सम्प्रभुले विद्रोह गरेर सुशीलालाई ल्याएर नराख्दासम्म वैध हुनुहुन्थ्यो, उहाँहरू अवैध हुनुभयो। सम्प्रभुले के भन्यो भने तिमीलाई चाहिँ मान्छौँ हामी भन्यो नि त राष्ट्रपतिलाई त, किनभने ऊ राष्ट्रपतिसँग गएर डायलग गरेका छ नि त, विद्रोहीहरूले त राष्ट्रपतिसँग गएर डायलग गरेका छन्, छलफल गरेका छन्, र त्यो छलफलको निष्कर्षको रूपमा चाहिँ को आएको हो भने त सुशीला आयो हो नि त। राष्ट्रपतिलाई मान्यता दिए नि त, मेरो त प्रतिनिधि राष्ट्रपतिको रूपमा तिमीलाई चाहिँ मान्छु भने नि त, नभए राष्ट्रपति पनि हुँदैन, राजा ल्याऊ भन्थ्यो होला नि त, नभए अर्को कोही ल्याऊ भन्थ्यो होला नि त, प्रत्यक्ष कार्यकारीमा जाउँ यो संविधान विघटन गरेर भन्थ्यो होला नि त। तर त्यो केही पनि नभनेर संविधानलाई विकल्पको रूपमा राखेर राष्ट्रपति तिमीले यो संविधानको संरक्षकको हैसियतमा काम गर, संरक्षकको हैसियतमा काम गर्दा कहाँ टेकेर काम गर भन्दा धारा 2 को सम्प्रभुको आदेशमा टेकेर त्यो बाधा अड्काउ फुकाउ अन्तर्गत रहेर तिमीले चाहिँ
त्यसै अब संविधानको धारा 132 को 2 मा सर्वोच्च अदालतका न्यायाधीश या प्रधान न्यायाधीश भएका मान्छे मानव अधिकार आयोग बाहेक अन्त जान मिल्दैन भनेर के लेखेकै छ यी चिजहरूमा। त्यो पनि सम्प्रभुले तिमीहरूलाई हुन्छ भनिदियो होइन, सबै सक्यो।
होइन त्यो होइन।
अहिले सम्प्रभुले जे जे भन्यो त्यो कि के हो कुरा?
सुन्नु न, अब सुन्नुहोस् है, हो यही विषयलाई खिलराजको पालासँग हेर्नुहोस्। अब त्यतिखेर सम्प्रभुका प्रतिनिधिले गरेको निर्णय होइन त्यो, सम्प्रभुबाट इलेक्टेड भएर आएका मान्छेले गरेको निर्णय होइन त्यो भने
त्यो त्यतिखेर यो संविधान थिएन नि त, यो संविधानै बनेको थिएन नि सर।
होइन, यो संविधान थिएन, यो संविधान होइन, यो सुन्नु न, यो संविधानमा भएको प्रावधान धेरै जसो त्यहाँ पनि थिए, त्यसैबाट चाहिँ तपाईँको कपी गरेर ल्याएका छन् होइन।
अघिल्लो संविधानमा के व्यवस्था थियो थाहा छैन। अनि त्यो गर्नु हुँदैन भनेर आदेश दिने त सुशीला कार्की हुनुहुन्थ्यो नि त। खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बन्नु गलत थियो भनेर आदेश दिनुभएको छ, फरक मात्र राख्नु भएको छ र भविष्यमा पनि यस्तो नगर्नु भनेर उहाँले आफ्नो दर्ज गर्नुभएको छ, मुद्दा ओम प्रकाश अर्यालले हाल्नु भएको थियो। त्यो कुरा चाहिँ कतै पनि हिसाब किताब गर्नु पर्दैन,
होइन, यस्तो छ क्या, उहाँ हिजो प्रधान न्यायाधीशको होइन त्यो हो, यो चाहिँ कुरा मैले अहिलेसम्म तपाईँसँग यो गर्दै गर्दा मैले सुशीला चाहिँ भएको ठिक छ यो भनेर उहाँको बचाउ गर्न खोजे होइन, मैले मात्रै सुशीलालाई प्रधानमन्त्रीको रूपमा जुन राखियो प्रधानमन्त्रीको विषय मात्रै बोले हौँ क्या, मैले सुशीलाको विषय बोले होइन।
नैतिकताको कसीमा कतै पनि उहाँहरू चाहिँ उभिनु पर्दैन भने के?
अब नैतिकताको कुरा, सुशीलाको नैतिकताको कुरा चाहिँ मैले बोल्ने कुरा होइन, किनभने त्यो नैतिकता मेरो व्यक्तिसँग जोडिएको विषय होइन, उनको व्यक्तित्वसँग जोडिएको विषय हो। उनको व्यक्तित्वसँग जोडिएको विषय भएको हुनाले त्यो नैतिकताको ख्याल चाहिँ उनले गर्नु पर्थ्यो होला। हेर्नुहोस्, यहाँ नैतिकताको कुरा त नगर्नुहोस्। नैतिकताको कुरा गर्दै गर्दा हिजो सम्प्रभुले पठाएकै प्रतिनिधिहरूले हिजो सदनमा त्यत्तिकै नागरिक विद्रोहको आवाज लिएर सडकमा आएको हो र भने हिजो सडकमा कस्ता खालका अनैतिक कामहरू गरे देख्नु भएन, हामीले देखेनौँ र तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले लिएर आएन। हुँदा हुँदा तपाईँको एउटा जाबो निजामती विधेयकमा शुद्ध ठुलो छेडखानी गरियो, कसैका विरुद्धमा यहाँ झुटा प्रमाण छन् भनेर प्रमाण देखाइयो, आजसम्म ती प्रमाणहरू सार्वजनिक भएका छैनन्। भनेपछि कति नैतिक धरातलमा थिए ती मान्छेहरू पनि हेरौँ न। भनेपछि आजको नैतिकता मात्रै नखोजौँ, हिजोको नैतिकता पनि हेरौँ।
जस्तो सर अब यहाँनिर आइपुग्दा हामी निर्वाचन कि संसद पुनर्स्थापना अथवा न निर्वाचन न संसद पुनर्स्थापना के होला कसो होला अथवा अर्को आन्दोलन भनेको यस्तो एउटा अन्यलतापूर्ण अवस्थाबाट जे गुज्रिराखेका छौँ यसले हामीलाई कहाँ पुर्याउँछ अथवा यसको निकास के, अथवा संसद पुनर्स्थापना भयो भने के गर्ने, अथवा निर्वाचन होला नहोला, भएन भने के होला, त्यसको वैधताका कुरा एउटा छ, अर्को चाहिँ राजनैतिक अन्यलताको कुरा छ। यहाँनिर तपाईँ के देख्दै हुनुहुन्छ?
होइन, यस्तो सुन्नुहोस् है, यसमा हामी एउटा कालखण्डबाट देशको खरानीमा उभिएका छौँ।
हो
हेर्नुहोस्, त्यो रगतले भिजेको खरानीकोमा हामी उभिएका छौँ। अहिले कसैले पनि फेरि दम्ब देखाउने, मैले शक्ति आर्जन गरिसकेका छैन, मैले शक्ति आर्जन गर्नका लागि म निर्वाचन हुन अहिले दिन्न भनेर भन्ने र फेरि समाजमा चाहिँ अर्को विग्रह ल्याउने, म आन्दोलन गर्छु भनेर कुना कुनाबाट झिनामसिना आवाजहरू उठाउने, यो गर्नु भनेको देश समाप्त पार्नु हो। छिटोभन्दा छिटो निर्वाचनमा जाने, नयाँ जनादेश लिने, किनभने विद्रोहले जन्माएको सरकारले भए पनि निर्वाचन गराउँछु भन्यो, निर्वाचन मिति घोषणा गरेको छ, जाने। यदि कसैले, सरकारलाई पनि भन्छु म, यदि कसैले म निर्वाचनमा जान्न भनेर भन्छ भने त्यो उसको अधिकारको कुरा हो, उसलाई छोडिदिने। उसको शक्ति आर्जन भएको छैन, शक्ति क्षयीकरण भएको छ, म शक्ति आर्जन गर्नका लागि मात्रै म चाहिँ विद्रोह गरेर बस्छु भनेर कोही भन्छ र निर्वाचनलाई बहिष्कार गर्छ भने 52मा माओवादीले जनयुद्ध सुरु हुनुभन्दा अगाडि पनि जनयुद्धको भ्रूणको विकास गर्ने भनेर बहिष्कार गरेको थियो, के भयो त? निर्वाचन त भयो, त्यतिखेर पनि त संसद भयो, बन्यो नि त।
यहाँ कसैले बहिष्कार गरेर केही हुँदैन, यहाँ स्वीकार गर्ने पक्ष जान्छन्, निर्वाचन गराउने दम चाहिँ सरकारले राख्नु पर्यो। शक्ति आर्जन भएको छैन कुनै पार्टीको, कोही मान्छेहरूको शक्ति आर्जन भएको छैन, या कुनै पार्टीका मान्छेहरू, शीर्ष मान्छेहरू म अहिले तत्काल निर्वाचनमा गएँ भने हार्छु भन्ने नाममा जनतालाई दिग्भ्रमित पार्ने र अनि त्यस पछाडि देशलाई अनिर्णयको बन्दी बनाउन कसैलाई पनि अधिकार छैन। जानुपर्छ निर्वाचनमा, को विकल्प छैन, विकल्प हो, निर्विकल्प बाटो हो।
निर्वाचन नै एकमात्र निकासको निर्विकल्प बाटो होइन। यतिखेर संसद पुनर्स्थापना भयो भने के हुन्छ
होइन भयो भने मैले अघि नै भने, भयो भन्ने शब्द प्रयोग मलाई त्यो नसोध्नुहोस्। किन नसोध्नु भने मैले अघि नै होइन, सुन्नु न, विचाराधीन मुद्दामा के बोल्छ अदालतले भनेर हामी अनुमान नगरौँ, हामी नबोलौँ त्यो विषयमा।
भने अदालतमा मुद्दा विचाराधीन छ, अदालतले गर्न सक्छ नि सर। होइन, त्यसको एउटा राजनैतिक परिस्थितिको आकलन गरौँ न, अनुमान गरौँ।
मैले अघि नै के भने नि, मैले अघि नै अदालतमा त दुईवटा कुरा भनिसकेँ, अदालतसँग मैले दुईवटा प्रश्न गरिसकेँ क्या। एउटा के हो भन्दा धारा 76 अन्तर्गतको सरकारले गरेको सिफारिसको आधारमा चाहिँ त्यो सिफारिस वैध हो या अवैध हो, संवैधानिक हो वा गैर संवैधानिक हो भनेर हेर्ने विषय चाहिँ त्यो संविधानलाई अधिकार दियो, संविधानले अधिकार दियो सर्वोच्च अदालतलाई। यदि धारा 76 भन्दा सरकार पछाडिको त्यो त परिकल्पनै भएको छैन नि त मान्छेको, धारा 76 भन्दा नि बाहिर गएर यो सरकार गठन हुनसक्छ, नेपालमा कुनै बेला त्यस्ता सरकारहरू गठन होलान् र ती सरकारले चाहिँ यदि संसद विघटन गर्यो भने के गर्ने, सिफारिस गर्यो भने के गर्ने भन्ने विषय संविधानको कुन चाहिँ धारा लेखेको छ देखाइदिनु छ? संविधानमा त्यो व्यवस्था त कहीँ पनि छैन। भनेपछि संविधानमा नलेखिएको विषय अब हाम्रो कानुनी सिद्धान्त के हुन्छ भने नि, यदि हाम्रो कानुनमा ज्यान मारेको अपराध हुनेछ भनेर नलेखिएको थियो भने ज्यान मारेको अपराध हुँदैन थियो। भनेको के हो भने कानुनमा नलेखिएको विषय अपराध हुँदैन, संविधानमा नलेखिएको विषय व्याख्या हुँदैन। संविधानमा लेखिया छैन, धारा 76 भन्दा बाहिरको सरकारले विघटनको सिफारिस गरेर र राष्ट्रपतिले विघटन गरे भने के हुन्छ भन्ने विषयमा संविधानमा कहीँ पनि लेखिया छैन,
र त्यसो भए फागुन 21 गते सरकारले निर्वाचन गर्न सकेन कथन कुनै कारणले, विविध कारणले, धेरैवटा कारण छ र सम्भावना त्यो बढी देखिन्छ। के हुन्छ? एउटा यसको कानुनी अथवा संवैधानिक वैधताको कुरा उठ्ला, फेरि म्याद थप्दै जान मिल्छ कि, फेरि बाडा अर्को फुकाउ भन्दै के हुन्छ?
मिल्दैन, मिल्दैन।
फागुन 21 गते चुनाव हुन सकेन भने के हुन्छ भन्नु त?
किनभने हामीले संविधानलाई अहिलेसम्म यो संविधान डिजर्भ भयो भनेर भनेको अवस्था छैन, होइन। हामी यो संविधानलाई हामी अहिले मान्दैनौँ, यो संविधानलाई थाती राख्छौँ, हामी नयाँ संविधानको बाटोमा निर्माण गर्छौँ र त्यसकारण हामी अन्तरिम विधान बनाएर जान्छौँ भनेर पनि हामीले भनेका छैन। संविधानलाई हामीले मानेर बसेको अवस्था छ, होइन। अब भले यहाँ कसले के के कुरा उठाउँछन्, संविधान सम्मत भएन यो सरकार, संविधान सम्मत संसद विघटन भएन भन्ने कुरा त संविधान सम्मत सरकारको विघटन, संसद विघटन भयो कि भएन भन्ने कुरा हामीले कहाँ लेख्यौँ भने क्या, त्यो पनि लेखेनौँ। अनि अर्कोतिर हामीले संविधानको धारा 2 र प्रस्तावना चाहिँ हेर्नु पर्दैन। धारा 2 र सबैले के होइन, राजनीतिक दल सुन्नु न, राजनीतिक दलहरूले राजनीतिक दलका प्रतिनिधि हुँ भनेर हिजो प्रतिनिधिका रूपमा चुनिएर आएका मान्छेहरूले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के हो भने नि, सम्प्रभु चाहिँ म होइन, सम्प्रभु चाहिँ जनता हो।
त्यो त त्यो हेरेर, त्यो हेरेर प्रधानमन्त्री बनाइयो। ल फागुन 21 गते निर्वाचन गर्ने भनियो।
म त जनताको सर्भेन्ट मात्रै हुँ, जनताले मलाई काम गर्न पठाएको मात्रै हो, जनताको प्रतिनिधि मात्रै हो।
मैले बुझेँ, सरले भन्न खोजेको जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग कि त चुनाव मार्फत गर्छ, यो चाहिँ चुनाव मार्फत होइन कि विद्रोह मार्फत प्रयोग गर्यो भन्नु, त्यो विद्रोहलाई जनताले आफ्नो
हो होइन, हामीले चुनाव मार्फत उसलाई फिर्ता बोलाउने अधिकार कहाँ दिउँ त भने क्या
त्यो दिएन, उसले चाहिँ विद्रोह मार्फत गर्यो, आफ्नो सार्वभौम सत्ताको प्रयोग गरेर मेरो अहिलेलाई सरकार भनेर सुशीला कार्कीलाई बनायो।
गर्यो
फागुन 21 गते त उहाँलाई त निर्वाचन गर्ने म्यान्डेट दिएको छ सम्प्रभुले।
हो।
फागुन 21 गते चुनाव हुन सकेन भने संवैधानिक वैधताका हिसाबमा सुशीला कार्की सरकारको हैसियत के हुन्छ भन्ने मेरो प्रश्न क्या।
सुन, हो, यही कुरामा आउँदै थिएँ होइन। सम्प्रभुले के भन्यो भने संविधानलाई अहिले संविधान मासा पनि सम्प्रभुले भनेन। अब संविधानले के भन्छ भन्दा इलेक्सनभन्दा बाहिरको सरकार चाहिँ कतिखेरसम्म बस्न सक्छ? 6 महिना भन्छ, होइन। त्यही कारणले हो क्या 6 महिनाभित्रै निर्वाचन गराउन खोजे अहिलेको सरकारले। यदि 6 महिनाभित्र यो सरकारले निर्वाचन गराउन सकेन भने तपाईँले भनेको जस्तो संवैधानिक सङ्कट अब चाहिँ सुरु हुन्छ। त्यो संवैधानिक सङ्कटको निकास कतिखेर हुन सक्छ अब भने त्यो राजनीतिक संवादबाट मात्रै हुन्छ, फेरि अर्को उसबाट हुँदैन। त्यसकारणले निर्वाचन गर्नुको विकल्प छैन। निर्वाचन कस्तोसम्म मात्रै पनि हुनसक्छ बरु भने निर्वाचन पार्सियल्ली हुनसक्छ, सीमित क्षेत्रहरूमा गराएर भए पनि निर्वाचनलाई निरन्तरता दिनुपर्छ। बरु यो क्षेत्रमा यो दिन गर्ने, यो क्षेत्रमा यो दिन गर्ने, 21 गतेको ठाउँमा 21 गते केही क्षेत्रहरूमा गर्ने, बाँकी रहेका केही क्षेत्रहरूमा गर्ने गरेर गर्न सकिएला हिमाल तराई पहाडमा भनेर
म्याद थप्न मिल्छ कि मिल्दैन? जस्तो प्रधानमन्त्रीले भन्नुहुन्छ फागुनमा भएन भने 1-2 महिना पछाडि गरौँला नि भन्ने आशय उहाँले प्रकट गर्नुभएको छ।
होइन। होइन, उहाँले त्यो
वैशाखमा गरौँला, अर्को मङ्सिरमा गरौँला भन्न पाउँछ कि पाउँदैन यो सरकारले?
होइन, उहाँले भन्न कतिखेर पाउनुहुन्छ भने नि केही पार्टमा निर्वाचन गराउनु भयो भने, मैले भने नि जस्तो हिमाल तराई पहाड नै भनौँ न हाम्रो भूगोलका हिसाबले, ल हिमाली क्षेत्रमा 21 गते गर्ने, अर्थात् पहाडी क्षेत्रमा 21 गते गर्ने, अर्थात् तराई क्षेत्रमा 21 गते गर्ने भनेर पार्सल गरेर उहाँले 21 गतेको निर्वाचन काहीँ न काहीँ गराउनुपर्छ। होइन भने त्यो संवैधानिक सङ्कट हुन्छ।
भनेको यदि यदि यदि
उहाँलाई सरकारमा रहने त्यो हैसियत नै हुँदैन उहाँसँग, सिद्धिन्छ, त्यस पछाडि सिद्धिन्छ।
भने त्यो वैधता सकिन्छ त्यो त्यस पछाडि चाहिँ यदि कुनै पनि ठाउँमा हो
किनभने हामीले अहिले संविधानलाई त मानिरहेछौँ नि त, हामीले संविधानलाई मानिरहेको अवस्थामा संविधानले के भन्छ भने सरकार मात्रै भन्छ त्यसले, त्यो निर्वाचित सरकार पनि भन्दैन, गैर निर्वाचित सरकार, त्यसले निर्वाचित भन्छ होइन, भनेको क्षेत्र अन्तर्गतको सरकार पनि भन्दैन के त्यसले। जुनसुकै सरकार होस्, यदि गैर निर्वाचित सरकार छ भने, निर्वाचनमा सहभागी नभएको मान्छे सरकारमा सामेल छ भने त्यो मान्छेको वैधता चाहिँ 6 महिनाभन्दा बढी हुँदैन भन्छ क्या,
त्यसो फागुन 22 गतेबाट यदि चुनाव भएन भने संवैधानिक सङ्कट सुरु भयो, त्यो चाहिँ कन्फर्म हो होइन?
सुरु हुन्छ। त्यो चाहिँ कन्फर्म भयो।
त्यस पछाडि के हुन्छ त? यदि एउटा तपाईँले भन्नुभयो संवादबाट हुने कुरा एउटा होला, सेनाले लिएला कि फेरि अर्को विद्रोह होला कि राजै आउला कि, यहाँ यस्तो पो कुरा छ त।
निर्वाचन र संवादभन्दा बाहेकको अर्को होइन, राजा आउने
त्यस फागुन 22 को सन्तास, सम्भावित सन्तासले पनि मान्छे तनावमा छन् क्या अहिले।
होइन, यस्तो क्या तनावमा हुनुपर्ने के पनि जरुरी छैन। हेर्नुहोस्, अहिले मान्छे त्यसरी तनावमा छैनन्। तपाईँहरूले किन यसो भनिराख्नु भएको छ मलाई भन्नुहुन्छ भने म त गाउँघर घुमिरहेको छु अहिले होइन। म अब हामी हाम्रो रास्वपाको चुनावी अभियानमा पनि लागेको हुनाले हामी सङ्गठन निर्माणलाई पनि तयार छौँ।
हजुर लानु
अहिले मात्रै के हो भने आफूलाई हामी ठुला दल हौँ भनेर जनतामाथि निर्मम ढङ्गबाट शासन गरेका शासकहरू आज कमजोर बनेको अवस्था छ। उनीहरू निर्वाचनमा जनतासँग मत माग्न जाने नैतिक हैसियत उनीहरूसँग छैन। आज त्यो नैतिक हैसियत आर्जन गर्नका लागि उनीहरू यो वा त्यो भनिरहेको अवस्था छ। यदि त्यसो भनेर उहाँहरू बस्नुहुन्छ भने निर्वाचनमा भाग लिने लिन्छन्, नलिने छोडिदिएर अगाडि बढ्नुपर्छ भन्छु म। किनभने हिजो पनि छोडेर अगाडि बढे हो नि त। हामी विद्रोहमा जान्छौँ, हामी निर्वाचन हुन दिन्नौँ, हामी निर्वाचन बहिष्कार गर्छौँ, यो निर्वाचनलाई हामी जनयुद्धको भ्रूणको रूपमा विकास गर्छौँ भनेर माओवादीले निर्वाचन बहिष्कार गरे होइन। मेरै गाउँपालिका काभ्रेको चौरी देउराली भनेर भन्छौँ हामी अहिले त्यसलाई, मेरो 5 नम्बर वार्ड जुन चौरी गाविस थियो त्यतिखेर, त्यो चौरी गाविस त्यस्तो गाविस हो जो देशभरिबाट नलुटिएको ठाउँमा ढ्वाङ लुटेर ढ्वाङदेखि लिएर सारा चिजहरू माओवादीले लुटेर लिएर गयो, निर्वाचन हुन दिएर पछि आर्मीले ढ्वाङ लिएर गएर त्यहाँ निर्वाचन गरायो, सीमित मान्छेहरू निर्वाचनमा सहभागी भए, त्यो निर्वाचनलाई नै वैधता दिएको थियो। यहाँ बहिष्कारले केही पनि हुनेवाला छैन। त्यस्तो विद्रोह गरेर बहिष्कार भनेको हो होइन।
भनेको जाने चुनावमा जान्छन्, नजाने छुट्छन्, सरकार निर्वाचनमा जाने हो।
हिजो सुन, मैले अघि नै सुन्नु न, मैले अघि त्यस्तो त्यो पनि त जनताको विद्रोहै थियो नि त, जनताले नै लुट्या हो नि त ढ्वाङ लुट्दाखेरि। भले त्यो माओवादीको नाममा लुट्यो होला नि, माओवादीमा संलग्न भएका मान्छे चाहिँ जनता होइनन् भने, त्यो चाहिँ मान्छे होइन। पहिला मान्छे हो, जनता हो, त्यस पछाडि पार्टी भएको होला नि त। भनेको त्यसरी त्यो विद्रोह जन्माउने हिसाबले ढ्वाङ्गै लुट्ने परिस्थिति सिर्जना गर्दा त चुनाव भयो भने अहिले त्यो परिस्थिति होइन।
हजुर हजुर
अहिले चाहिँ तपाईँको मात्रै के हो भने नि, अहिले आफूलाई यो मुलुकको हामी मूलधारका राजनीतिक कर्मीहरू हौँ, हामीलाई मत माग्न जान नैतिक धरातल छैन, त्यो नैतिक धरातल हामीले नबनाउँदासम्म निर्वाचन हुनु होइन भन्ने उनको झिनो अभिव्यक्ति होइन भने
हजुर हजुर सर, त्यसो अब अन्तिममा थोरै तपाईँको पार्टीको बारेमा कुराकानी गरौँ। तपाईँ जसो पुरानाहरू सिद्धे या नैतिक धरातल छैन, आँट छैन भन्नुभएको छ, रास्वपालाई चुनावमा जाने आँट छ? रास्वपा त सकियो होइन र अहिले त रास्वपा सिद्धियो भन्ने छ त सर कुरा त छिन्न भिन्न छ।
हामीसँग आँट छ। होइन होइन होइन, सुन्नु न, कसले भन्यो सिद्धियो भने? होइन, सिद्धियो कसले भन्यो भने सहरका कोठाहरूमा दुई चारजना बसेर रास्वपा सिद्धियो भन्नेहरूले गाउँमा गएर खोज्दा भयो नि त रास्वपा कहाँ छ भनेर। रास्वपा त जनताको बिचमा छ, रास्वपा जनताको विश्वासमा छ। कहिले निर्वाचन होला र रास्वपालाई हाम्रो विश्वासको रूपमा चाहिँ रास्वपालाई अझ बढी ल्याउँला भनेर बसेको अवस्था छ। जनता प्रतीक्षा गरेर बसेको छ, जनता आतुर छ, जनतालाई, जनता त आतुर भएर बसेको छ।
आतुर छन् जनता रास्वपालाई भोट हाल्नको लागि। तर अस्तिको नक्खु प्रकरणले त रास्वपा सकियो, रवि लामिछानेको हेर प्रधानमन्त्री हुने आशामा सारा जुलुममा डुबाए भन्ने एउटा जबरजस्त मत छ, यसलाई कसरी डिफेन्स गर्नुहुन्छ?
होइन, तपाईँले नखु प्रकरण केलाई भने भन्नुहोस् त?
हेर्नुहोस् त, त्यही रवि लामिछाने निस्केको उहाँको कारणले आज हजारौँ कैदीहरू बाहिर छन्, त्यही कारणले चुनाव नहुने स्थिति छ।
हो हो सुन्नुहोस्, हो यो नै गलत भाष्य हो।
अपराधी यो सबैको जिम्मा रवि लामिछाने लिनुपर्छ भन्ने कुरो छ।
सुन्नुहोस् है, यो गलत भाष्य हो। आज के भनिँदैछ भन्दा रवि लामिछाने कारागारबाट भाग्यो, रवि लामिछानेको कारणले कारागारबाट कैदीहरू भगायो, कारागारबाट कैदीहरू भागे भनेर भन्ने कुरा जुन सरकारले भनिरहेछ आजको सरकारले नि, त्यो सरकारलाई म चुनौती दिन चाहन्छु। हिजो त्यो अघिल्लो सरकार प्रधानमन्त्री केपी ओली भएको सरकारको बेलामा प्रधानमन्त्री स्वयं सुरक्षित नभएको र हेलिकप्टरबाट आर्मीले सुरक्षा दिनुपर्ने परिस्थितिमा रवि लामिछानेलाई भिडमा किन पठाएको? भागेको रवि लामिछाने, यिनका आँखा फुटिया छन्, यिनले देख्नु पर्दैन, त्यहाँ घेरेर लिएर आएर त्यस पछाडि भिडमा हुत्याएको। त्यो त के हो भने रवि लामिछानेमाथिको षड्यन्त्र हो। किनभने यिनीहरू रवि लामिछानेमाथिलाई मार्न चाहन्थे, धन्न त्यहाँ रास्वपाका कार्यकर्ताहरू गएछन् जसको कारणले रवि लामिछाने बच्यो।
होइन भने रवि लामिछाने मार्ने षड्यन्त्र हो नि त। आज देशको प्रधानमन्त्री कसैले हेलिकप्टरबाट उठाएर लानुपर्ने परिस्थितिमा पुगेको छ भने एउटा कारागारमा भएको मान्छेलाई त्यो भिडमा हुत्याइदिनु, त्योभन्दा ठुलो षड्यन्त्र अर्को के हो
आज हजारौँ कैदीहरू भागेका छन् र त्यसको जिम्मा रवि लामिछानेले लिनुपर्छ भन्ने एउटा जबरजस्त मनोविज्ञान छ सर, आरोप छ तपाईँमाथि, भाष्य छ त्यो।
भन्नुहोस् त। अब सुन्नुहोस्, म भन्छु त्यो कुरा सुन्नुहोस्। अब सुन्नु, म भन्छु, सुन्नु न, आज भागेको सुन्नु न, म दुईवटा कुरा भन्दैछु के। रवि लामिछाने भागे भन्ने कुरा जसले भन्दैछ, मूर्ख कुरा गर्ने र जनतालाई मूर्ख बनाउने, समाजलाई चुतिया बनाउने कुरा कसैले पनि नगरौँ, कसैले पनि होइन, होइन, त्यो के पनि होइन।
भाग्या होइन, प्रधानमन्त्री हुन जाग्या त्यतिखेर।
उहाँको तपाईँले गएर त्यहाँको जेलरलाई सोध्नु होला, स्थिति यस्तो बनिसकेको छ कि खोला किनारतिरबाट आगो लागिसकेको छ कारागारमा। कारागारबाट ए तपाईँहरू जानुहोस् न, जानुहोस्, तपाईँहरू जानुहोस् भनेर कारागारमा उसले कारागार प्रशासनले भनिरहेछ। कारागारका कर्मचारीहरू ताला लाएर हिँडे, कोही पनि छैन, एउटा जेलर मात्रै बाँकी छ, अब के गर्ने भनेर बसेको अवस्था छ। त्यस्तो अवस्थामा ल्याएर के गरेको छ, रविलाई चाहिँ भिडमा फालेको छ। अनि देशको प्रधानमन्त्री हुँ भन्ने मान्छे जसले यो देशमा यो अवस्था निम्त्यायो, जसले नागरिकलाई निर्ममतापूर्वक गोली हान्न आदेश दियो, त्यो मान्छेलाई हेलिकप्टरबाट उद्धार गरेको छ। त्यो षड्यन्त्र होइन? अनि आज सुन्नुहोस्, आज एकछिन सुन्नु न, होइन अर्को कुरा सुन्नुहोस्।
प्रधानमन्त्री हुन आउनु भयो होइन रवि लामिछाने त्यसमा
त्यसपछि तपाईँको म त्यसैले अघि मैले एउटा कुरा भनेको थिएँ नि, नयाँहरू र पुरानाहरू सबै एकातिर, आज रास्वपा र रवि एकातिर छ। मैले त्यस अर्थमा भने हो, यी नयाँहरूले सिर्जना गरेका भाष्यहरूमा नजानुहोस् तपाईँ यो विषयमा। तपाईँलाई यो विषयमा म तपाईँलाई सुन्नु होइन, ए बाबा
होइन, गाडी रोकेर अलि टाउको पनि माथि देखिने गाडी हात हल्लाउँदै झन्डा ओढेर एकदम विजय उत्सव मनाउँदै आउनु भयो होइन भने रवि लामिछाने रिगल ढकाल स्टाइलमा।
हो हो हो, यसले पनि हो, यसले पनि तपाईँले जुन शब्द प्रयोग गर्नुभयो शब्द फिर्ता लिनुहोस्, रिगल ढकाल भनेर, त्यो एउटा तपाईँको
मैले भने होइन, तपाईँको पार्टीको केन्द्रीय सदस्य गणेश कार्कीले भनेको कुरा मैले उद्धृत गरेको अहिले,
सुन होइन, सुन्नु न, को सदस्य, गणेश कार्की केन्द्रीय सदस्यको हैसियतमा भने कि गणेश कार्कीको हैसियतमा भने त्यो भोलि खोजौँला, त्यो पार्टीले उनलाई गर्नुपर्ने एक्सन गर्ला, लिएला होइन। यदि पार्टीको केन्द्रीय सदस्यको हैसियतले उनले त्यो बोली बोले हो भने उनी कारवाहीमा पर्छन्। म पनि त्यो पार्टीको सदस्य हुँ, उनलाई त्यो पार्टीभित्र बस्ने अधिकार छैन गणेश कार्कीलाई। म तपाईँको मिडिया मार्फत भन्दैछु आज। अब रह्यो कुरा तपाईँको, सुन्नुहोस्, रवि लामिछानेको विषय। पहिलो कुरा, देशको प्रधानमन्त्रीको सुरक्षा नहुने बेलामा उसलाई भिडमा किन धकेलियो, नम्बर 1 प्रश्न। नम्बर 2, आज कारागारबाट कैदी भागे भनेर जुन भाष्य सिर्जना गर्दैछ नि, यो गलत हो। यो सरकारले त्यो भाष्य सिर्जना नगरोस्, किनभने आफूलाई सुरक्षा दिनका लागि बसेका प्रहरीहरूको सुरक्षा छैन। तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरू कसले क्याप्चर गर्नुभएको थियो? प्रहरीले आफ्नो सेटबाट आफ्ना हाकिमहरूलाई गाली गरिरहेको थियो। तपाईँहरू कहाँ आफ्नो ज्यान जोगाएर लुकाएर बस्नु भएको छ, लुकेर बस्नु भएको छ, हामी मरे हुने रहेछ भनेर रुँदै त्यहाँ चाहिँ सेटमा बोलिरहेको अवस्था थियो प्रहरीहरू। तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले खिचेका फुटेजहरू मैले हेरेँ। खोलामा हालेर प्रहरीहरूलाई नाङ्गे बनाएर लखटी लखटिकन ढुङ्गाले हानी हानी लखेटेको अवस्था थियो। महाराजगञ्जमा एउटा गरिबको छोरो हो नि, जागिर खान आएको, प्रहरीमा जागिर खाएको गरिबको छोरो, गरिबको छोरालाई थुतेर लिएर आएर सडकमा मारियो। त्यही महाराजगञ्ज प्रहरी जहाँ आगो लागेको छ त्यहाँबाट आर्मीको हेलिकप्टरले प्रहरीहरूलाई आगो लागेको भवनबाट उद्धार गरेर लिएर जानुपर्ने अवस्था थियो। त्यस्तो अवस्थामा प्रहरी प्रशासन आफ्ना हतियारहरू, आफ्ना सञ्चार सेटहरू प्रहरीकै आदेशमा, प्रहरीका उच्च हाकिमका आदेशमा सबै चिज बोरा हालेर त्यस पछाडि आफूले लगाएका वर्दी समेत फुकालेर सिभिल ड्रेसमा बोरा बोकेर नारा लाउँदै हिँडेको छ। त्यतिखेर प्रहरी आफ्नै सुरक्षा छैन, कैदीहरू निस्केर हिँडे। रवि लामिछानेले भागे कि राज्यले भगाएको? आज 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 सुन्नु न, आज हेर्नु न, म त सुन्नु न, एउटा एकछिन रोक्नु, 2 मिनट दिनु न, 2 मिनट रोक्नु, म यही विषय टुङ्ग्याउँछु, त्यस पछाडि तपाईँको अर्को क्वेसनमा जाउँला।
त्यसो यो गलत कुरा हो नि त। तर एक थरी कुरा सुन्नु न, एउटा सेटिङ चाहिँ अब फाइल कहाँ कहाँ लिएको छ सबै फाइल डढाउने
आज भागे भनेर जुन भाष्य सिर्जना गर्ने र अनि फेरि नागरिकमाथि अर्को कारागार ऐन लगाएर चाहिँ थप कैद सजाय भोगाउने जुन खालको चाहिँ ऊ गर्न खोज्दैछ नि सरकारले, यो प्रत्युत्पादक हुन्छ। सरकारले तिमी आऊ, हेर्नुहोस् है, अब म तपाईँलाई अर्को कुरा भनौँ, कारागारबाट कैदीहरू भागे, कारागारबाट यदि भागेका यति कैदीहरू बाहिर छन् भनेर भन्ने सरकारले भागेका कैदीहरूलाई सम्पर्कमा आऊ भनेर सूचना चाहिँ किन जारी गरे? 7 दिनभित्र सम्पर्कमा आऊ भनेर। भागेका थिए भने, आफूले नपठाएको थियो भने सूचना, भागेको यदि थियो भने भागेको कैदीलाई त प्रहरी लगाएर, सुरक्षा निकाय लगाएर त्यस पछाडि उसलाई गोप्य रूपमा खोजेर समातेर पनि ल्याउने चलन छ त। हिरासतमा भएको मान्छेलाई त त्यसरी खोजेर ल्याउने छ, सार्वजनिक सूचना जारी गर्छ भने भागेका मान्छेलाई है।
एउटा मौका दिएको नि त। अब हुलमुलमा सारा चिजहरू भयो, त्यत्रो विध्वंसमा भयो,
होइन, सुन्नु, होइन, मैले सुरक्षा दिन सकिनँ हिजो, त्यो भने के हो भने नि, हामी यसरी नभनौँ न, किनभने ती पनि नागरिक हुन् क्या। परिस्थितिवश कतिपय मान्छेहरू त्यहाँ निर्दोष मान्छेहरू पनि पर्या होलान्, परिस्थितिवश पर्या होलान्, ती मान्छेहरूको पनि त ज्यान हो नि त।
ज्यान सुरक्षाका लागि त्यहाँबाट निस्के, किन सुरक्षाकर्मी पनि कोही पनि छैन, कारागारहरू आगो लागेको छ, जताततै तोडफोड भएको छ, देशको होइन देशको प्रधानमन्त्री चाहिँ भागेको अवस्था छ।
तर जे एउटा आरोप चाहिँ के छ भने अब सबै कुरा थियो, अब जेनजीले उस्तै पऱ्यो भने जेनजीले प्रधानमन्त्री भनिदिन्छ, अब त्यही भएर त्यही बेलामा निस्क्यो, यता यता फाइल साइल सबै डढाइहालियो भनेर प्रधानमन्त्री बन्न निस्किनु भएको थियो।
होइन होइन यस्तो सुन्नु न, होइन यस्तो भाष्य सिर्जना गरियो, सुन्नु न, होइन नो, यो कुरा हुँदै होइन।
पछि जेनजीले नो भन्थ्यो, कुल्लुरुक्क जानुभयो, होइन त्यो कुरा हुँदै होइन।
यो कुरा चाहिँ कसले भनेको कुरा हो भने नि बालेन जस्ता मान्छेहरूले, यो पनि हामीले हेरिरहेछौँ। सुरुमा के हो, अब सेनाको कुरा गर्दैछु म तपाईँलाई, सुन्नुहोस्, तपाईँले घटनाक्रम गरिहाल्नु कोट्याइहाल्नुभयो। 24 गतेको कुरा गर्दैछु। सेनाले के गर्यो? सेनाले यसका स्टेक होल्डर कसलाई मान्यो? सुरुमा
दुर्गा प्रसाई
दुर्गा प्रसाई मान्यो, जेनजीलाई मान्यो, रासोपालाई मान्यो। रासोपाले गएन, हो कि होइन भन्नुहोस् त? 2 बजेसम्म त्यहाँ कस्ता घटनाक्रमहरू भएका छन् र त्यो बालेनले संसद विघटनको तुरुप फालेपछि बालेन आइन कम्पनी र उसँग नजिक भएका केही गुप्त कोठामा बस्ने, त्यो तपाईँको चाहिँ डार्क वार भन्छन् नि, डार्क रुममा बसेर वार क्रिएट गर्नेहरूले चाहिँ अब रवि लामिछाने हाम्रो बाधक हो भन्ने उनीहरूलाई लाग्यो। यहाँ रवि लामिछाने प्रधानमन्त्री हुनका लागि म निस्किया हुँ भनेर र रवि लामिछानेलाई प्रधानमन्त्री बनाउन ल्याएको भनेर कोही जेनजीले भनेको, कोही रासोपाले भनेको र रविहरूले भनेको तपाईँहरूले सुन्नु भएको छ?
छैन छैन भनेको रासोपाले स्टेक होल्डर हो भने रासोपाको दाबी छैन होइन त जेनजी आन्दोलनमा।
छैन नि। त्यो कसले, सुन्नु न, यो भाष्य कसले? होइन छैन। हामी जेनजीको आन्दोलनमा त्यो दिन हामीलाई बोलाउँदै गर्दा स्टेक होल्डरको रूपमा उसले बोलाउँदै गर्दाखेरि आन्दोलनमा हाम्रो साथ सहयोग रह्यो, तोडफोडमा हाम्रो साथ सहयोग पनि रहेन। र अहिले तपाईँहरूले गर्न खोजेको कुरामा धमिलो पानीमा माछा मार्ने काम हामीबाट हुँदैन, हामी जनताबाट अनुमोदन भएर आउँछौँ भनेर बस्या हो नि त रासोपा त। जनताबाट अनुमोदन हुनलाई बस्या हो नि त, उता 84मा जनताबाट अनुमोदन भएर आउँछौँ हामी भनेर बसेको थियो नि त रासोपा। त्यो नागरिक मारिएको विषयमा जिम्मेवारी बोध गरेर राजीनामा दिएर, संसदबाट राजीनामा दिएर बसेको हो नि त रासोपा। म संसदबाट पनि राजीनामा दिएको छु, तिम्रा प्रतिनिधिको रूपमा पनि म छैन र तिम्रो विद्रोहमा मैले केही साथ सहयोग गरेको छु, त्यो आफ्नो ठाउँमा छ, तर म प्रतिनिधिको रूपमा स्थापित, तिम्रो प्रतिनिधिको रूपमा स्थापित चाहिँ म ब्यालेटबाटै हुन्छु है भनेर बसेको रासोपालाई स्टेक होल्डरको रूपमा म होइन भनेर भनिदियो उसले, जिम्मेवारी बोध गरे हो नि। अब यहाँ रवि बाहिर आउने बित्तिकै डार्क रुममा बसेर त्यो वार रुम क्रिएट गर्नेहरूले चाहिँ के गरे भन्दा उनीहरूलाई आशंका पैदा भयो, ओहो रवि बाहिर आयो प्रधानमन्त्री पो यसलाई बनाइदिन्छन् कि भन्ने। किनभने यहाँ त्यही बेलामा संविधान पनि विघटन गर्ने, संविधानलाई पनि कोमामा पुर्याउने, प्रत्यक्ष निर्वाचित कार्यकारी गराउने र प्रत्यक्ष निर्वाचित कार्यकारीमा म आउने भनेर कोही मान्छे लाग्नु भएको थियो डार्क रुममा बसेर। उहाँहरूले के गर्नुभयो भन्दा रवि र रासोपाको विरुद्धमा एउटा अभियान छेड्नुभयो, सामाजिक सञ्जालमा मिडियामा अभियान छेड्नुभयो। त्यो अभियान कतिखेरसम्म रहेको छ तपाईँहरूले हेर्नु भएको छ? त्यो अभियान तपाईँहरूले त्यतिखेरका उहाँहरूले सामाजिक सञ्जालमा गरेका गतिविधिलाई हेर्नु हो भने राति 2:30 बजेसम्म छ। 2:30 बजे पछाडि नागरिक कति जागरुक भएर बसेको छ त्यतिखेर हेर्नुहोस् त, राति सुतिरहेको छैन नागरिक। म 24 गते रातिको कुरा गर्दैछु। यो राति 2:30 बजे पछाडि जब रविका विरुद्धमा आगो उकल्न थाले, अब त्यहाँभित्र को को थिए तपाईँ आफै बुझ्नुहोस् होइन। त्यस पछाडि नागरिक स्तरबाट त्यसको प्रतिरोध हुन थाले पछाडि बिस्तारै मत्थर भएर गयो त्यो। त्यही बिचमा राजा ल्याउने खेल पनि भएको छ त्यहाँ, तपाईँहरूले हेर्नुहोला। मैले त्यही अर्थमा भनेको हो क्या, यो देशको त्यहाँ त्यस्ता खालका गतिविधिहरूलाई यदि उसले सेनाले स्वीकार गरेको थियो भने यो देशको सोभरेन्टी बस्थ्यो। आज सेनाले सोभरेन्टी बचाएको छ भनेर त्यस अर्थमा भने हो मैले।
ठ्याक्कै सर, अन्तिम सन्दर्भमा तपाईँले कता कता रवि लामिछाने विरुद्ध नै अझै पनि षड्यन्त्र जारी छ भन्ने सङ्केत गर्दै हुनुहुन्छ होइन?
हेर्नुहोस्, होइन जारी छ, निश्चित रूपमा जारी छ, हो निश्चित रूपमा जारी छ।
रवि लामिछाने विरुद्ध षड्यन्त्र जारी छ र त्यो षड्यन्त्र अरूले होइन बालेनहरूले गर्दैछन् भन्ने पनि इसारा गर्दै हुनुहुन्छ है तपाईँले अहिले?
होइन बालेनहरूलाई मात्रै भन्दिनँ, होइन बालेनहरू मात्रै भनिरहेको छैन मैले, बालेनहरू नयाँ भनिएकाहरू पनि त्यो पुरानाहरूले त षड्यन्त्र गरे गरे, षड्यन्त्र गरेर प्रतिशोधपूर्ण रङ्गबाट मुद्दामा लिएर गएर फसाए फसाए राखे, जेलमा पनि लगेर राखे।
नयाँ नयाँ भनेकाहरू पनि छन्।
त्योभन्दा अरू बढी अपराध गर्ने मान्छेहरूलाई धरोटीमा छोड्नुपर्ने, अपराधमा संलग्न नभएको मान्छेलाई त अपराधी होस् भनेर जबरजस्त रूपमा अपराध करार गरेर त्यस पछाडि लगेर जेलमा राख्ने काम जुन अरूले गरेका थिए त्यो काममा मलजल गर्ने र फेरि पनि रविमाथि चाहिँ प्रतिशोध गर्ने काम चाहिँ नयाँ भनिएकाहरूले नि गरे। आजभोलि म दुर्गा प्रसाईको नि कुरा सुनिरहेको छु क्या, किन यसो गरिरहेछन् भन्दा आफ्नो रोटी सेक्न। किन उनीहरू सबैले कसलाई अहिले बाधक देखिरहेछन् भने समाज हेर्नुहोस्, अहिलेको नेपाली समाज जम्मा जम्मी दुईवटा ध्रुवमा छ। तपाईँहरूले कसरी लिनुहुन्छ? एउटा ध्रुव छ नयाँ र पुरानाहरूको ध्रुव, एउटा छ सिङ्गो यो रासोपाको ध्रुव, जसलाई हो रासोपा एकातिर छ।
रासोपा एकातिर छ अहिले होइन त?
रासोपाले म पनि एउटा रासोपाको जिम्मेवार कार्यकर्ता भएको कारणले म खुला खुला रूपमा के भन्छु भने तपाईँहरू सबै एकातिर उभिनुहोस्, हामी एकातिर उभिन्छौँ, निर्वाचनमा एक्ला एक्लै लडौँला। तपाईँहरू सबै एकातिर, हामी एक्लै।
सबै भनेको काङ्ग्रेस, एमाले, माओवादी, बालेन, दुर्गा प्रसाई सबै हर्क साम्पाङ जम्मै हुँदा नि
काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, त्यो अनि नयाँ भनिएका सबै उता। राप्रपाहरूलाई अहिले मैले मुछ्दिनँ, किनभने राप्रपा अहिले त्यति धेरै बाहिर गरेर आएको छैन, ऊ आफ्नो उसमा गइरहेछ होइन,
भनेको रास्वपा चाहिँ एक्लै चुनावमा जाने दम राख्छ आज।
राख्छ, किनभने जनताको विश्वासमा टिकेको छ ऊ, जनताको विश्वास त्यति छ।
जस्तो तपाईँले एउटा कुरा त्यो चिल्ला षड्यन्त्र भन्नुभयो, जब रवि लामिछाने बाहिर आए त्यो चाहिँ यसरी आए त्यसरी आयो भनेर जे हल्ला त्यतिखेर मचाइयो एउटा बिन्दुसम्म, उहाँले प्रष्टीकरण दिएर पनि जानुभयो, त्यो पनि एउटा षड्यन्त्रको एउटा तुरुप थियो भन्नुभयो। र अहिले अर्को कुरा आइरहेछ नि, यो पनि षड्यन्त्रकै तुरुप हो। ल त्यसो भए यसो गरौँ त, एउटा नयाँ फर्मुला निर्माण भएको छ, रविलाई पनि ब्याक गरौँ, उहाँलाई संरक्षक बनाउँ, उहाँलाई अभिभावक बनाउँ, बरु कुलमानलाई बनाउँ अथवा अर्कोलाई बनाउँ, अर्को नयाँ मान्छे सभापतिमा क्रिएट गरौँ। यो वैकल्पिकहरू भन्ने चाहिँ सबै एक ठाउँमा हो नि त, यो पुरानाहरूलाई धक्का दिने एकदम उपयुक्त समय पनि छ, छरेर जाँदाखेरि सकिँदैन, एक ठाउँमा आऊ, रविले एक स्टेप ब्याक हुने, अब उहाँलाई चाहिँ विवादित हुनुहुन्छ, अनेक प्रश्नहरू छन्, रवि लामिछानेभन्दा बाहेकको नेतृत्वमा चाहिँ बालेन पनि त्यहाँ आँट्ने भनेर त्यसका एक्सर्साइजहरू भइरहेका छन्, कतिपय अब खुलम खुलै पनि आइरहेका छन् ती कुराहरू, त्यो पनि षड्यन्त्र हो।
होइन यस्तो होइन, सुन्नु न, त्यो विषय सुन्नु न, त्यो विषय रासोपाभित्र बसेर कसैले गर्छ भने त्यसलाई रासोपाले आफ्नो ढङ्गले अगाडि बढाउँछ, त्यो विषयमा बाहिरबाट कसैले टाउको दुखाउनु परेन।
यो के हो भन्नु न, मिठो छ नि कुरा।
अब त्यो विषय, अब त्यो मूर्छित शरीर चाहिँ रासोपासँग राख्ने, दिमाग चाहिँ रासोपाभन्दा बाहिर राखेर कसैले गर्छ भने त्यो षड्यन्त्र हो। मैले भने बुझ्नुभयो नि।
सर म एउटा कुरा बताइदिनु न, यो कुरामा जानुभन्दा अगाडि गणेश कार्की भन्ने मान्छे तपाईँको पार्टीको मान्छे हो कि होइन, म बुझिनँ क्या अहिले खास।
अब सुन्नुहोस् है,
उहाँले यो कुरा गरिरहनु भएको छ, हामीले त पार्टीको केन्द्रीय सदस्य उहाँले भनेको कुरालाई आधिकारिक मान्नु पर्ला, पुकार बम भन्ने मान्छे यो कुरा गरिरहनु भएको छ मान्नु पर्ला, वार्ता समिति के केमा तपाईँहरूले राख्नु भएको छ त्यसलाई मान्नु पर्ला, के कुरा चाहिँ मान्ने नमान्ने हो?
अब म यो कुरा भन्छु अहिले सबभन्दा पहिला कुरा हामीले के बुझौँ भने अहिले रासोपाको केन्द्रीय समितिमा भएका मान्छेहरू तदर्थ समितिका मान्छे हुन्। रासोपाको महाधिवेशन भएर महाधिवेशनले चुनेर आएका मान्छे कोही पनि होइनन्। हिजो निर्वाचन आयोगमा निर्वाचन दर्ता गर्नका लागि गणपूरक सङ्ख्या पुर्याउनका लागि बनाइएका मान्छेहरू हुन् र ती मान्छेहरूको हिजोको सामिप्यता कोसँग थियो अब त्यहाँ खोज्नुहोस्। मैले भन्नुभन्दा तपाईँहरूले खोज्नु होला, मैले यति सङ्केत गरेपछि तपाईँले बुझ्नुहुन्छ। अब ती मान्छेहरू अहिले मैले अघि भने नि मूर्छित शरीर चाहिँ रासोपामा राख्ने अनि दिमाग चाहिँ अन्त डाइभर्ट गराउने गर्छन् भने त्यो उनीहरूले पार्टीभित्रबाट भोग्ने कुरा त्यो पार्टीले भोगाउँछ भोलि पार्टीबाट हुन्छ।
विभीषण भन्ने कुरा आयो, तपाईँले विभीषण भन्नुभयो, म अरू कसैले भन्यो रासोपाकै मान्छेले गणेश कार्कीलाई विभीषण भन्दा म विभीषण हो भने तिमीहरू रावणको पक्षपोषण गरिरहेछौ भनेर रविलाई रावण बनाइसक्यो उनले।
होइन होइन, विभीषण कसले भन्यो मलाई थाहा छैन त्यो कुरो, होइन भन्यो होला। सुन्नु न, एउटा कुरा सुन्नुहोस् है, होइन पार्टीमा सुन्नु न, पार्टीभित्र जसले विभीषण भनेछन् नि म त्यो मान्छेलाई thanks भन्छु।
अनि खोइ कारवाही गर्ने दम छैन तपाईँहरूको।
किन भन्छु नि, किन thanks भन्छु भने नि पार्टी भने त्यो विचार मन्थन र छलफलबाट जीवन्त हुने चिज हो। जसले पार्टीभित्र बसेर अन्तरसङ्घर्ष गर्न सक्दैन, पार्टीभित्र बसेर वैचारिक सङ्घर्ष गर्न सक्दैन र बाहिर गएर चाहिने नचाहिने कुरा गर्छ भने त्यो पार्टीको मान्छे होइन। मैले अघि त्यही अर्थमा भने क्या, मूर्छित शरीर चाहिँ पार्टीमा देखाउने, दिमाग चाहिँ अन्त लाने गर्छ भने हो, त्यस अर्थमा मैले विभीषण कसैले भनिदिया रहेछ त्यसलाई thanks भनेको कारण त्यो हो क्या।
त्याग गर्नु पर्यो नि त,
किनभने कोही मान्छे पार्टीको जिम्मेवार सदस्य हो भने, कोही मान्छे पार्टीप्रति जिम्मेवार छ, म फलानु पार्टीको, रासोपाको मात्रै भन्दिनँ म फलानु पार्टीको भनेर भन्छ भने पार्टीभित्रका अन्तर्द्वन्द्वहरू पार्टीभित्रै बसेर अन्तरसङ्घर्ष गर्नुपर्छ। अन्तरसङ्घर्षले त्यसलाई हल गर्छ। यदि अन्तरसङ्घर्षले हल गरेन भने फरक मत राख्न पाइन्छ, फरक मत राखेर फरक कोणबाट पनि त आफ्ना आवाजहरू उठाउन पाइन्छ नि।
चित्त नबुझे छोडेर जान पनि पाइन्छ।
सुन है, अब त्यो मान्छे के गर्छ भन्दा फरक आवाज उठाउन चाहिँ फरक प्लेटफर्म चाहिँ प्रयोग गर्छ भने त्यो मान्छे रासोपाको मान्छे भनेर तपाईँले भन्दैन भयो र म मान्दिनँ नि त। अब त्यो नमान्ने मैले कतिखेरसम्म नमान्ने भन्दा महाधिवेशन नहुँदाखेरि चाहिँ महाधिवेशन भएपछि त यसै फालिन्छ।
जसैले रासोपा त्यसमा इन्ट्रेस्टेड छैन नि त, बाहिरबाट आयातित मान्छेलाई ल्याएर सभापति बनाएर अथवा के के गरेर पार्टी वैकल्पिक शक्ति बलियो बनाउनु
छैन हामी त्यहाँ होइन आयातित, सुन्नु न, त्यसो होइन न, सभापतिका कुरा चाहिँ पर राख्नु। सभापतिको कुरा तपाईँलाई आज म पनि कार्य एउटा जिम्मेवार कुनै क्षेत्रको जिम्मेवार मान्छे भए हुनाले सभापतिको विषयमा एकछिन मान्नुहोस्, रवि कारागारमै हुनुहुन्छ होइन, हामीले रविले प्रयोग गर्ने पहिला पहिला चाहिँ वैदिक युगमा खराउ भन्थे, आजकल खराउ पाइँदैन हेर्नुहोस्।
हो।
उसले प्रयोग गर्ने चप्पल ल्याएर कुर्सीमा राखेर हामीले सभापति चाहिँ यो खराउ हो हाम्रो भनेर भन्यो भने कसको टाउको दुख्ने?
बरु तपाईँहरू बरु त्यसो गर्ने।
भनेको हामी अहिले महाधिवेशन, सुन्नुहोस्, महाधिवेशन नहुँदासम्म, मैले त्यस अर्थमा यो तदर्थ समिति भने हो नि त, महाधिवेशन नहुँदासम्म माथि बसेर मूर्छित शरीर रास्वपामा राखेर दिमाग अन्त राख्ने मान्छेहरूले भनेकै आधारमा रास्वपाले सभापतिबाट रविलाई बाइकट गरेर त्यस पछाडि अर्को मान्छे ल्याएर राख्ने नैतिक आधार, कानुनी आधार केही पनि छैन, न हाम्रो विधानको आधार छ, त्यो आधार कसैसँग पनि छैन। त्यो कतिखेर हुन्छ भन्दा यदि अधिवेशन भयो भने, महाधिवेशन हुँदाखेरि महाधिवेशनले नै अस्वीकार गरेछ भने, महाधिवेशनले होइन म चप्पल ल्याएर राख्छु त्यसलाई म खराउको रूपमा मान्छु र मेरो सभापति चाहिँ रवि नै हो भनेर गएछ भने कसको टाउको दुख्ने एक। दोस्रो कुरो महाधिवेशनले होइन रविलाई अहिले संरक्षक राखौँ त्यस पछाडि चाहिँ अर्को मान्छेलाई लिएर जाउँ भनेर भन्यो भने त्यतिखेर त मान्नु सबैले पर्छ नि। बाहिर बसेर अनि यो रोइलो गर्नुपर्ने जरुरी त छैन नि त।
खालि एउटा कुरा, एउटा भावनाको हिसाबमा मान्छेको चाहिँ बालेन, रवि, हर्क, गोपी हमाल या जो जो वैकल्पिकहरू छन् एक ठाउँमा भए हुन्थ्यो भन्ने भावना जुन छ, पवित्र भावना, त्यो चिजको सम्बोधन चाहिँ कसै न कसैले त्याग गरेबाट सुरु होला भन्ने एउटा मनसाय छ नि त। त्यो कुरालाई सम्बोधन गरेर तपाईँहरू किन नतयार भएको?
होइन, हामी पनि सुन्नु न, हामी पनि के भन्थ्यौँ भने रास्वपाभित्रका के मान्छेहरू हामी पनि के भन्थ्यौँ भने वैकल्पिक भनिएका मान्छेहरू एक ठाउँमा बस्नुपर्छ भन्थ्यौँ हामी पनि है। म अरूको विषयमा के पनि भन्दिनँ, अहिले बालेनको विषय मात्रै भन्छु। हेर्नुहोस्, हामीले सबभन्दा बढी आशा गरेका मान्छे पनि उही थियो, हेर्नुहोस्। तर जब बालेनले आफ्नो श्रीमतीको विषयलाई लिएर सिंहदरबार जलाउने भनेर अभिव्यक्ति दिए नि, त्यो अभिव्यक्तिले त्यो सबभन्दा ठुलो अपराधपूर्ण अभिव्यक्ति थियो। त्यो अभिव्यक्तिले जेनजी पुस्ताका ती भाइ बहिनीहरूको माइन्डसेट चाहिँ के गरिदियो भने यो सिंहदरबार नै अपराधीहरूको मेन अखाडा रहेछ, यसलाई जलाइदिए पछाडि सबै कुरा समाप्त हुने रहेछ भन्ने कुराको माइन्डसेट गराइदियो क्या। अनि त्यो माइन्डसेटभित्र कसले खेले भन्दा अहिले भएका पार्टीहरूका आफूलाई मेन स्ट्रिमका पार्टी भन्ने पार्टीभित्रका अपराधिक ग्याङहरूले खेले, जसको कारणले गर्दाखेरि आज देश ध्वस्त भएको हो नि त, देशका नजल्नुपर्ने संरचनाहरू जल्या हो नि त। भनेपछि हामीलाई के लाग्यो भने यस्ता मान्छेहरूबाट देशको समृद्धि आश गर्न सकिँदैन।
सबैलाई जोड्ने एउटा प्लेटफर्म बन्छ यदि रास्वपा कसैले त्याग गरेर या रवि सरले त्याग गरेर एउटा महानता देखाएर भने एक स्टेप ब्याक हुन चाहिँ कति गाह्रो भयो त।
होइन, सुन्नु न, एउटा व्यक्ति सुन्नु न, होइन सुन्नु न, त्यो कुरो त सुन्नु सुन्नु, तपाईँलाई म एउटा कुरा भनौँ, होइन तपाईँलाई म एउटा कुरा भनौँ, बाहिर बसेर कसैले प्रश्न उठाएर हुँदैन।
प्रश्न त उठ्यो, जे यो सत्य हो। आज रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, उहाँका प्रति प्रश्न छ।
एक नम्बर कुरा, सबभन्दा पहिला रविको कुरा गर्दैछु म है। भलै अरूले गरेको अपराधमा लिएर गएर रविलाई हालियो, आज रवि थुनिँदै गर्दा मभन्दा अग्रज कानुनका हस्तीहरू ती के भन्दैछन्? नेपालमा रविको नाममा न्याय थुनिएको छ भन्छन्। तपाईँले सुन्नुभयो होला, सायद तपाईँकै मिडियामा पनि आएर कसैले बोल्नु भएको छ न्याय थुनिएको।
बोलिरहनु भएको छ।
त्योभन्दा अगाडि चाहिँ म के भन्थेँ भने नि, अझ रविको नाममा जनताको विश्वास थुनिएको छ भन्थेँ म। आज त्यो कुरा तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भने
हजुर हजुर,
त्यो बुढा भएका मान्छे, मैले एउटा अलि अप्रिय शब्द प्रयोग गर्छु, जो डाँडामाथिको जुन हुनुभएको छ, 93 वर्षको हुनुहुन्छ, 97 वर्षको हुनुहुन्छ, होइन, वृद्ध आमा बुवाहरू आज किन रुनुहुन्छ? त्यो रवि सम्झेर किन रुनुहुन्छ क्या? हिजो अस्ति मात्रै एकजना 93 वर्षको बुढी आमा त्यो रविलाई अपराधीहरूले कहिले छोड्छन्, त्यसलाई दुःख दिए लौ न भनेर रुँदै हुनुहुन्थ्यो। त्यो के हो भने नि, त्यो वृद्ध आमा बुवाहरू ती देशका धरोहरहरू, त्यो रुनु भनेको चाहिँ विश्वास हो नि त, रविप्रतिको विश्वास हो नि त। आज रवि थुनिएको होइन नि त, ती नागरिकको विश्वास थुनिएको हो नि। ती नागरिकका विश्वासलाई चाहिँ यी मान्छेहरूले हेर्नु पर्दैन। अनि रविलाई बाइपास गरेर त्यस पछाडि हामी अगाडि बढ्छौँ भनेर भन्ने मान्छेहरूले रविको जत्तिकै विश्वास ती नागरिकहरूसँग लिँदै हुन्छ नि त भने। आज बालेनलाई लुसिफर भनेर कसैले आरोप लगाए, त्यो लेभलको आरोप रविलाई लगाएछ भने रविलाई त झुटा मुद्दामा लगेर राखे होइन। आज एउटा चेली विदेशमा अलपत्र पर्दै गर्दा हिजो अस्ति मात्रै एउटा म सामाजिक सञ्जालमा एउटा तामाङ बहिनी रोइरहेको देख्थेँ, रवि दाईसम्म मेरो आवाज पुर्याइदिनु पर्यो, बिचरा आफै हो थुनामा छ, सम्झिन्छ विदेशबाट। यहाँ त कस्तो अवस्था सिर्जना गरिदिएको छ नयाँ र पुरानाले भने 38 वर्षदेखिको यो सारा व्यथितिको सारा जिम्मेवार मान्छे रवि हो भने जस्तो पारिदिएको छ क्या।
तर नागरिकत्व मान्ने पक्षमा छैन। अब त्यस्तो विश्वासमा परेको नागरिक रविको विषय रवि भनेर मात्रै उच्चारण गर्दा पनि रुन कराउन थाल्ने नागरिकको विश्वासलाई तिलाञ्जली दिएर अनि रविलाई हामीले सभापतिबाट बाहिर राखिदिनु पर्ने, अनि रविको पोस्टर टाँसेर ठुला भएका मान्छेलाई सभापति बनाइदिनु पर्ने। आज बालेनलाई बालेन कसले बनाएको? एकचोटि रवि त्यतिखेर बालेनको निर्वाचनको बेलाको रविका उयोहरू हेर्नुहोस् त, फुटेजहरू लिएर तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूले नि हेर्नु सुन्नुहोस् है।
छ, त्यही त एउटा अचम्मको कुरा।
अर्को कुरा मलाई एउटा बडो अचम्म दुःख लाग्ने कुरा चाहिँ के हो भने नि, हामी कानुन व्यवसायी, हामीमा एउटा धर्म हुन्छ, किनभने हामी कानुन व्यवसायीहरूले कानुन व्यवसायप्रति कानुन व्यवसायलाई हानि नोक्सानी हुने कुनै पनि काम गर्नु हुँदैन भन्ने धर्म हामीसँग पनि छ। एउटा कानुन व्यवसायीले गरेको अपराधमा अर्को कानुन व्यवसायीले गएर प्रतिरक्षा गर्छ, तर कहिले पनि सँगै लागेर त्यसलाई फसाउनुपर्छ भनेर लागेको तपाईँले देखाउनुहोस् त एउटा। तर म आज त्यो चाहिँ काम कहाँ देखिरहेको छु भने नि, पत्रकार जगतमा चाहिँ त्यो देखिरहेको छु। एउटा पत्रकारिताबाट त्यो लेभलमा उठेर आएको मान्छेलाई समर्थन गर्नुको सट्टा त्यसलाई सिद्ध्याउनै पर्छ भन्नुको पछाडिको कारण चाहिँ के हो भने नि, मलाई लाग्छ तपाईँहरूलाई अन्यथा नपरोस्, त्यो त्यसो किन भनिरहेछन् होला यी आफूलाई मूलधारका मिडिया हुँ भन्नेहरूले भन्दा 38 वर्षसम्म यो मुलुकमा व्यथिति गर्नेहरूसँग सँगै व्यथिति गर्ने ती पनि हुन्।
ठिक हो,
ती विषय उजागर हुन्छन् रवि आएपछि, किनभने हिजो पनि यसले मिडियामा बसेर हाम्रा विषय पनि उजागर गरेको छ भन्ने डरले पो हो कि त्रास पनि हो कि होइन।
एउटा त्रास पनि होला कि। तपाईँले पत्रकार भन्नुभयो वकिलै होला नि त ओम प्रकाश अर्याल त, उनी आफै खेदो खनेर हिँडिरहेको रहेछन्, अहिले गृहमन्त्री छन्, वकिल होइन र ओम प्रकाश अर्याल?
मैले किन यसो सुन, त्यही त म भन्दैछु, सुन्नु होइन, म भन्दैछु वकिल हो, वकिल भएर ऊ रवि वकिल होइन नि त, रविको खेदो खने हो नि त उनले, हाम्रो खेदो खने त होइन, वकिलको खेदो खने त छैन होइन भनेको मैले होइन।
नयाँको कुरो गरे क्या, नयाँको।
नयाँको कुरा सुन्नु न, मैले तपाईँको हेर्नुहोस्, ओम प्रकाशले पनि किन खेदो खने, अब उहाँको पनि ग्रासरुट हेर्नुपर्छ। उहाँको ग्रासरुट कहाँ हो भन्दा एमालेमा हो। अहिले पनि उहाँ एमालेको सदस्य हो,
अहिले त होइन, 10 वर्ष अगाडि रे के छोड्नु पऱ्यो।
अहिले पनि सुन्नु न, कहाँ छोड्नुहुन्छ उहाँले भनेर हुन्छ भने
ओम प्रकाश अर्याल एमाले हो र अहिले?
एमाले हो उहाँ पनि, उहाँ एमाले भएर अहिले उहाँको श्रीमती बारको सदस्य हुनुहुन्छ, एमाले भएरै भोट दिएको हो उहाँले, एमालेको सदस्यतामा भोट दिएको उहाँले, बालेनको सदस्यतामा भोट दिएको हो र भने।